आदरणीय दर्शक महानुभावहरू नमस्कार। कार्यक्रम how to grow नेपालमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। प्रत्येक मंगलबार 6 बजेदेखि 7 बजेसम्म ग्लोवल टेलिभिजन एचडीमा यो प्रोग्राम आउने गर्दछ। पक्कै पनि भर्खरै मात्र जेनजीले आन्दोलनपछि देशको अर्थतन्त्रको अवस्था के हुनेवाला हो त भनेर नेपालका व्यापारीहरू आजको दिनमा कसरी अगाडि बढ्ने भन्ने विषयमा कन्फ्युजन क्रिएट भइरहेको छ। दिगो सरकार आउला कि नआउला, चुनाव होला कि नहोला र अरबौं रुपियाँ लगानी गरेर गरेका बिजनेसको अवस्था के हुन्छ त? के अहिले भएको सरकारले र अब हुने सरकारले व्यापारीहरूलाई सुरक्षा दिन सक्छ? नेपालका व्यापारीहरू लगानी गरिसकेपछि सुरक्षित छ कि छैनन् त? कुनै बिजनेसमाथि आक्रमण हुन्छ भने त्यो देशको अर्थतन्त्रमा त्यसको डाइरेक्ट अथवा इन्डाइरेक्ट रूपमा इम्प्याक्ट पर्न जान्छ। पक्कै पनि जेनजी आन्दोलनमा देशमा केही परिवर्तन त आउनेवाला छ, तर धेरै व्यापारिक घरानाहरूमाथि प्रहार भयो, जसको कारण धेरै मान्छेहरूको रोजगार गुम्ने अवस्था सृजना भइसकेको थियो। ठुलो धनधनको क्षति पनि भयो। यो दुःखद कुरा हो। आजको कार्यक्रममा हामी यिनै विषयमा विशेष कुराकानी गर्नेछौँ। त्यस्ता व्यक्तित्व जो लामो समयदेखि अटोमोबाइल सेक्टरमा रहिआउनु भएको छ, बिजनेस गरिरहनु भएको छ, हो आजको कार्यक्रममा उहाँको विशेष कुराकानी सुन्नेछौँ। नेपालको अटोमोबाइल सेक्टरको स्थिति के हुनेछ त? नेपालका व्यापारीहरू सुरक्षित छ कि छैनन्? अब नयाँ लगानी गर्ने वातावरण बन्छ कि बन्दैन? विदेशबाट नेपालमा एफडिआई लिएर आएर, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट लिएर आएर लगानी गर्ने मान्छेहरू तयारी छ कि छैनन् त? चलेका 5 तारे होटलहरू फेरि बन्छन् कि बन्दैनन्? विदेशबाट इम्पोर्ट गरेर लिएर आएका महँगो गाडीहरू बिक्री हुन्छ कि हुँदैन? के सरकारले व्यापारीलाई सुरक्षा दिन सक्छ? के यो व्यापारीहरू, नेपालका व्यापारीहरू अहिलेको सरकार र अब आउने सरकारसँग ढुक्क भएर नेपालमै बिजनेस गर्न सक्ने वातावरण छ त? पक्कै पनि विशेष कुराकानी गर्नेछौँ त्यस्ता व्यक्तित्व जसले नेपाली बजारमा स्काई ओइल जस्तो प्रिमियम सेगमेन्टको ब्रान्ड बिक्री वितरण गर्दै आइरहनु भएको छ। जीईबी मोटर्सका म्यानेजिङ डिरेक्टर मिस्टर कैलाश बाबु गेलाल कार्यक्रममा हुनुहुन्छ। कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ।
धन्यवाद एनके सर।
कार्यक्रममा how to grow नेपालमा हुनुहुन्छ। यो देशको अर्थतन्त्र ग्रो गर्नको लागि तपाईँ एउटा बिजनेसम्यान कुन एङ्गलबाट सोचिरहनु भएको छ?
अब यो अहिलेको परिस्थितिलाई निहालेर कुरा गर्ने हो कि विगतदेखि भविष्यसम्म कुरा गर्ने हो भन्ने मात्रै कन्फ्युजन हो एउटा, होइन? वास्तवमा हामीले चाहिँ बारम्बार यो नेपालको पेरिफेरीमा कन्ट्रीमा चाहिँ व्यवसाय गर्नको लागि तयार हुने र व्यवसाय गरिरहनु भएका पनि धेरै ठुला व्यापारीहरू सबैको लागि चाहिँ नेपालमा व्यवसाय गर्नको लागि एउटा सही वातावरण छ, तपाईँको स्टेबल सरकार छ र यहाँको नीति नियम सबै कुराले चाहिँ यहाँ चाहिँ सहजीकरण पनि त्यही अनुसार छ र यो ठाउँमा हामीले पर्यटन वृद्धिका लागि र अन्य आर्थिक विकासका सूचाङ्कको वृद्धिका लागि चाहिँ व्यवसाय गर्न र सँगसँगै नेपालको ग्रोमा चाहिँ तपाईँले जुन एउटा how to grow Nepal राख्नु भएको छ त्यो कन्टेक्स्टमा चाहिँ हामीले नविदेशीकन यही भूमिमा हामी यहीँ चाहिँ पढे लेखेर एउटा डिग्री हासिल गरिसकेर म चाहिँ के गर्छु, अब कतिपय स्टार्टअपको रूपमा, कतिपय एउटा जागिरबाट चाहिँ म अब केही गर्छु भनेर बाहिर आउनु भएर त्यसरी चाहिँ रोजगारी सिर्जना गर्दै तपाईँको चाहिँ स्टेक होल्डरहरू, ब्याङ्क, वित्तीय संस्था, सरकार र अन्य निकायलाई अनि प्रत्यक्ष रूपमा व्यवसाय गर्नेले चाहिँ भुक्तान गर्नुपर्ने सेवा शुल्क सुविधा र राज्यलाई रोजगारी सिर्जना गर्दै यहीँ चाहिँ राजस्व वृद्धिका लागि अब ट्रेड हो भने बाहिरबाट वस्तु आयात गर्ने, निर्यात हो भने यहाँका चाहिँ मौलिक अथवा उत्पादनलाई बाहिर कन्ट्रीहरूमा चाहिँ पठाउने, त्यो फेरिफेरीमै हामीले चाहिँ जति ज्यादा ट्रेडलाई बढाउन सक्छौँ, होइन? ट्रेडले चाहिँ नै एउटा इकोनोमी स्ट्रेन्थेन हुने हो। जब ट्रेडमा चाहिँ भ्याकुम पोइन्टहरू बस्छ, ट्रेड गर्नका लागि, व्यापार गर्नका लागि, कुनै स्टार्टअपलाई चाहिँ अगाडि ल्याउनका लागि, भ्याकुम पोइन्ट बस्छ अथवा अवरोधहरू ज्यादा हुन थाल्छन्, त्यो इकोनोमीको चाहिँ ब्याकविल्स भन्छ क्या, त्यसलाई ब्याकविल्स सुरु हुन्छ होइन। हामी जहिले पनि इकोनोमी र कन्ट्री नेसनको हिसाबले फ्रन्ट व्हिलमा अथवा अप ग्रोथको कुरा मात्रै हामी सोचिरहेका हुन्छौँ। त्यो सोच्नका लागि चाहिँ यी सबै कम्बिनेसनहरू चाहिँ मिलेर अघि बढ्नुपर्छ जस्तो लाग्छ।
ओके, भदौ 23 र 24 गते भएको देशमा जेनजी आन्दोलनले नेपालका धेरै व्यापारिक घरानाहरूमाथि क्षति भयो। तपाईँहरू जस्तो व्यापारी जसले प्रिमियम सेगमेन्टको कार अटोमोबाइल नेपाली बजारमा बिक्री वितरण गर्दै आइरहनु भएको छ, के तपाईँको आत्मबलमा ठेस पुगेको हो?
स्वाभाविक रूपमा देशभित्र भएको यति ठुलो जनधनको क्षति होइन, भाद्र 23 र 24 गते जुन जेनजी आन्दोलन भयो त्यहाँ निधन हुनुहुने ज्ञात अज्ञात सम्पूर्ण चाहिँ शहीदहरूलाई म पनि हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। र यो सिनारियोमा देशभित्र चाहिँ चारैतिर सरकारी निकाय, निजी भवन, व्यापारिक संस्थान, प्रतिष्ठान दन्दनी आगो बलेको देख्दाखेरि त मन भाँचिन्छ होइन। आत्मबल अब कमजोर त नभनौँ, तर दृढ सङ्कल्प गर्ने पाटाहरू कहीँ न कहीँ चुनौती देखेपछि मन अतालिन्छ, स्वाभाविक हो। त्यहाँमाथि हामी त नयाँ व्यवसायी हौँ। यहाँ चाहिँ वर्षौँदेखि, पचासौँ वर्षदेखि, सयौँ वर्षदेखि व्यापार गर्नुहुने हामीले धेरै ठुल्ठुला घराना देखेका छौँ। उहाँहरूको हजुरबाहरूले, पुर्खाहरूले, अझ भनौँ न उहाँहरूले गरेको दुःख देखेका छौँ होइन। त्यो दुःखबाट बनेको एउटा व्यावसायिक संस्था हजारौँलाई रोजगारी दिएर देशको अर्थतन्त्रका पाटाहरूमा, मैले अघि पनि भने, राजस्व वृद्धिका, रोजगारी सृजनाका अन्य धेरै कुरामा चाहिँ परोक्ष रूपमा चाहिँ जुन सपोर्ट गरिराखेको हुन्छ त्यो चिजहरूमा हानि भइसकेपछि व्यवसाय गर्ने मनोबलहरू चाहिँ
तपाईँको केसमा के छ? अलिकति गाह्रो अवस्था सिर्जना भयो, अब नयाँ प्रडक्टहरू ल्याएर इम्पोर्ट गर्छु, अझ धेरै मान्छेलाई रोजगार सिर्जना गर्छु भन्ने जुन सोच थियो नि, जेनजी आन्दोलनपछि डाउन हुँदै गएको हो।
होइन। होइन, अहिलेको अस्थिर राजनीतिक सङ्क्रमणकालीन अवस्थामा त स्वाभाविक रूपमा डाउन हुन्छ, तर सधैँ यो नरहला, किनभने हामी त मन त्यस्तो बरालिएको छैन, तर चुनौती देखेपछि कसरी जाने त, फ्युचर के हो, कस्तो बाटो हो।
मन बरालिया छ कि छैन?
तपाईँलाई 20-20 वर्षमा या 15-15 वर्षमा नेपालमा यस्तै किसिमका आन्दोलनको नाममा आन्दोलनमा चाहिँ देश पछाडि धकेलिरहने हो भने त यहाँ व्यवसाय गर्नुको अथवा यहाँ व्यवसाय वृद्धिको होइन अथवा यहाँ केही गर्नुको औचित्य चाहिँ के हो त? फेरि क्वेसन मार्क त त्यहाँ छ होइन। तपाईँलाई 62-63मा पनि त ठुलो आन्दोलन भयो, जनआन्दोलन भयो नि त। 237 वर्षदेखि नेपालमा चलिआएको राजतन्त्र होइन, एउटा तन्त्र ढाल्नु भनेको सानो कुरा हो। तपाईँ त्यसलाई र अहिलेको जेनजी आन्दोलनको पुस्ताको आन्दोलनलाई तपाईँ हेर्नुहुन्छ भने यहाँ त एउटा हेर्दा त सिधा प्रधानमन्त्री ढालिएको न हो होइन। पूर्व
अहिलेसम्मको इतिहास हेर्दा नेपाल सरकार अथवा योभन्दा अगाडिका सरकारहरूले नेपालका व्यापारीलाई संरक्षण गर्न नसकेको हो। नेपालका व्यापारीहरू आफ्नो लगानी नेपालमा गर्दै गर्दा राज्यप्रति सुरक्षित नभएको महसुस गरिरहनु भएको हो।
त्यो भन्न ठ्याक्कै मिल्दैन, राज्यले संरक्षण नै गरे हो। मैले अघि नै भने तपाईँलाई आन्दोलन होइन, आन्दोलन र एक्ज्याक्टली म त्यहीँ छु।
तर त्यति हुँदाहुँदै पनि धेरै क्षति भयो नि त, व्यापारीमाथि प्रहार भयो नि त, के कारण छ त्यो?
तपाईँलाई आन्दोलन मैले तपाईँलाई अघि जोड्दै गरेको कुरामै थिएँ। 62-63को आन्दोलनमा तपाईँलाई 19 दिनमा 26 जनाको ज्यान गएर प्राप्ति भएको थियो होइन। हाम्रो देशले चाहिँ लोकतन्त्र गणतन्त्र पाएर तपाईँले चाहिँ एउटा तन्त्रै ढालेर नयाँ तन्त्र, जनताको छोरो राष्ट्रपति प्रधानमन्त्री स्वाभाविक रूपमा पहिला पनि होइन दलबाटै हुनुहुन्थ्यो, जनताको छोरो राष्ट्रपति हुन त राजतन्त्र ढालिएको, त्यति ठुलो तन्त्र व्यवस्था ढालेर ल्याउँदाखेरि पनि निजी क्षेत्रमा, प्राइभेट सेक्टरमा अथवा प्रतिष्ठानमा हानि भएको थिएन। म त्यही आउन खोज्दैछु तपाईँलाई, तपाईँकै प्रश्नको उत्तरमा छु, हानि भएको थिएन।
ओके,
तर अहिले 62-63मा आउँदा किन भयो त प्रश्न त्यो पनि हो। सो आन्दोलनमा के हुन्छ, तपाईँको एउटा आक्रोश हुन्छ होइन, एउटा आक्रोश सिर्जना भएको हुन्छ।
62-63 पछि 82-83 को जुन हामी फिजिकल इयर चलिरहेछ यसमा कुरा गरौँ न।
एक्ज्याक्टली। अब यसमा यहाँ आउँदाखेरि चाहिँ जुन तरिकाले तपाईँको चाहिँ त्यो आन्दोलनको एउटा आक्रोशले होइन, अब निजी क्षेत्र सरकारी सायद उनीहरूले छुट्याउन सकिरहेको थिएन होला कि मैले यहाँ चाहिँ हिट गर्दाखेरि अथवा यसलाई बाल्दाखेरि अथवा यसलाई क्षति गर्दाखेरि चाहिँ फ्युचरमा के असर हुन्छ। आन्दोलनमा धेरै किसिमको शक्ति हुन्छ होइन, तपाईँको धेरैजनाको चाहिँ एउटा माहौल हुन्छ, त्यो माहौलले निर्णय नभएको। र म यहाँ तपाईँलाई एउटा टु the point कुरा म जोडिदिइहाल्छु, के हो भन्दा 62-63को आन्दोलनको प्रकृति तपाईँ हेर्नुहुन्छ भने नेतृत्वदायी भूमिका राजनीतिक दलहरूले निर्वाह गरेका थिए।
ओके,
अहिलेको आन्दोलनमा को लिडर, खोइ लिडर? हालका प्रधानमन्त्री सामान्य प्रधानमन्त्री सुशीला कार्कीजीले भन्नुभयो जेनजीको लिडरैको म पनि कन्फ्युज छु भनेको अर्थ त उहाँ जे जगमा प्रधानमन्त्री बन्नुभयो उहाँलाई पनि थाहा छैन कसले मलाई प्रधानमन्त्री बनाइदियो। यो नेतृत्व कम भएको या नेतृत्व गर्न सक्दा नसक्दा 81 जन्मिएको एउटा फेसवुक सामाजिक सञ्जाल बन्द भयो भन्ने आक्रोशलाई चाहिँ खोल्नुपर्छ, यो हुँदैन। हामी यसमा रमाउँछौँ अथवा यसमा हाम्रो व्यापार छ, धेरै कुरा छ होइन।
व्यापारीको एङ्गलबाट हेर्दाखेरि यो ठिक थियो कि गलत थियो यो किसिमको जुन आन्दोलन भयो नि?
एकैछिन एकैछिन पक्नु न, तपाईँको त्यसलाई चाहिँ खुलाउनु पर्यो माग गर्नलाई होइन। युवाहरू सडकमा आउनुभयो नि त होइन, आन्दोलनको मूल जर त त्यहाँ थियो।
ओके।
सरकारले ल युवाहरू तपाईँहरूको आवाज सुन्ने खोल्ने भने सायद यो विध्वंसै हुने थिएन। यहाँ दोषीको के भन्ने कुरा म गइरहेको छुइनँ, तर माग के थियो त? तपाईँसँग माग लिएर आएकोलाई सम्बोधन गरिदिनु भएको हो, भोलिपल्ट अन्त्य हुन सक्थ्यो, यो हुने थिएन। त्यहाँ के भयो, स्कुल ड्रेस लाएर आएका बच्चालाई पनि मारियो, अन्य पनि मरिए होइन, अन्धाधुन्द गोली चल्यो। त्यसपछि भोलिपल्टबाट एउटा विध्वंसताकारी अथवा तपाईँको चाहिँ आगजनी, भौतिक संरक्षण, किनभने भौतिक चिज जसले पनि बन्न सक्छ भन्ने मान्यता स्थापित भयो, तर एउटा व्यक्ति एउटा चाहिँ कसैलाई पनि मारिनुहुन्न भन्ने भावले त्यो आक्रोश पोखियो। आक्रोश पोखिँदा त्यसको छिटा बाछिटा भन्छ नि, छिटा बाछिटा चारैतिर गएको हो। तर निश्चित रूपमा कतिपय व्यावसायिक प्रतिष्ठानलाई राजनीतिक कोणबाट हेरिएको देखियो, कोही योसँग जोडिएको छ त्योसँग जोडिएको छ भन्दाखेरि त्यहाँ आक्रमण ज्यादा भएको देखियो। सायद त्यो हुनै हुँदैन थियो होइन। निजी क्षेत्र भनेको स्वस्फूर्त रूपमा चाहिँ देशभित्र एउटा व्यावसायिक वातावरण सिर्जना गर्न, रोजगारी सिर्जना गर्न, आर्थिक उन्नतिकै लागि काम गर्ने संस्थाहरू हुन्।
ओके, अब आउने दिनहरूमा देशको अटोमोबाइल क्षेत्रलाई राम्रो बनाएर लिएर जानलाई तपाईँ एउटा व्यवसायीको नाताले देशको अर्थ मन्त्रालयले के काम गर्नुपर्छ, गभर्नरले कस्तो किसिमको नीति ल्याउनुपर्छ र प्रधानमन्त्रीले तपाईँ जस्तो व्यापारीलाई संरक्षण दिनको लागि कस्तो योजना ल्याउनुपर्छ जस्तो लाग्छ?
अहिले यो सङ्क्रमणकालीन अवस्थामै पनि जुन हिसाबले अर्थमन्त्रीज्यू, गभर्नरज्यू होइन, प्रधानमन्त्री भएर जसरी चलिरहेको छ, यो अवस्थामा पनि अहिले मनोबल उकास्नको लागि सबभन्दा पहिला आत्मबल वृद्धिका लागि चाहिँ तपाईँको काम हुनु पर्यो होइन। व्यवसायीलाई संरक्षणका धेरै नीति हुन्छन्। तपाईँले अटोमोबाइल सेक्टरकै कुरा निकाल्नु भएको छ र म अटोमोबाइल व्यवसायी भएकै हिसाबले चाहिँ विगत 3-4 वर्षदेखि हेर्ने हो भने लगातार नेपालमा चाहिँ जुन आर्थिक मन्दी सुरु भयो, त्यो आर्थिक मन्दीले उच्च ब्याज दरको जुन वृद्धि भयो त्यसले चाहिँ प्रत्यक्ष रूपमा व्यवसायमा असर गर्यो, रोजगारी गुम्ने कुराहरू आए होइन। हाम्रो अटोमोबाइल सेक्टरमा कुरा गर्दा फोसिल फ्युल, पेट्रोल डिजल इन्जिनका सवारी बिक्रीको सङ्ख्या वात्तै घट्यो, इलेक्ट्रिक भेहिकलमा चाहिँ डाइनामिक सिफ्ट भयो, जनताहरूले ग्राहकहरूले पनि चाहिँ इलेक्ट्रिक भेहिकलमा सहुलियत भएको महसुस गर्नुभयो, गाडीहरू ज्यादा आए, आयात भयो, त्यो बिक्री वितरण भयो। जो व्यापारी, जो व्यावसायिक संस्थाहरू चाहिँ इलेक्ट्रिक भेहिकल सेगमेन्टतिर सिफ्ट हुनु, उहाँहरू संरक्षण आफै पनि हुनुभयो। तर त्यहाँ सरकारले या राष्ट्र ब्याङ्कले लिने नीतिमा धेरै कठिनाइहरू थिए।
ओके।
अहिले हाल नयाँ आउनुभएका गभर्नरज्यूबाट चाहिँ केही सहुलियत अथवा उहाँले चाहिँ बरु ए व्यवसायका पीडा मार्का होइन, मैले उहाँका धेरै इन्टरभ्यूहरू पनि हेरेको छु होइन, उहाँ एउटा बौद्धिक व्यक्तित्व लाग्छ मलाई व्यक्तिगत रूपमा पनि। उहाँ चाहिँ तुरन्त गभर्नर भइसकेपछि देशव्यापी उहाँले चाहिँ जुन के छ त भन्ने कुरा बुझ्न जाँदाखेरि पनि उहाँले सडकहरूका छेउछाउमाका व्यवसाय अथवा ठुला व्यवसाय, साना व्यवसाय देशमा कस्तो खालको अवस्था सिर्जना भएको छ उहाँले महसुस गर्नुभयो। विगतमा त्योभन्दा अगाडिका गभर्नरज्यूहरूले त्यो गरेको खासै देखिएन, सिधा पोलिसी लाद्ने, चालु पुँजी कर्जाको नियम, यो नियम त्यो नियम भनेपछि कसी कसो कडी कडो ब्याङ्कले त जहिले पनि एउटा अडिट बढी अथवा एनआरबीको गाइडलाइन्समा चल्ने कारणले जे आउँछ त्यसलाई मानिदिने हो। र अहिलेका गभर्नरज्यूले चाहिँ व्यवसायलाई यहाँ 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 खुकुलो गऱ्यो भने चाहिँ यो चिज हुन्छ भन्ने कुरा उहाँ हटायो, तर यतिले पुग्दैन। सायद मलाई लाग्छ 20% मात्रै आएको हो होइन। अब म 100% म माग्दिनँ
तपाईँहरूको एक्सपेक्टेसन के हो गभर्नरसँगको? अहिलेको एक्सपेक्टेसन के हो त?
उहाँसँग सिधा एक्सपेक्टेसन, यो चाहिँ व्यवसाय हामीले व्यापार गर्ने हो, व्यापार गर्ने वातावरण हो।
अहिलेको सिचुएसन जेनजी आन्दोलन पछिको कुरा गर्दैछु।
उहाँले विगतमा पनि 80% सम्म अटो लोन फाइनेन्सिङ भएको थियो, सिधा रूपमा 80% खोल्दै भइहाल्यो। तपाईँ हेर्नुहुन्छ भने इभी गाडीमा 80% थियो, त्यसलाई समेत घटाइयो 60%मा ल्याइयो होइन। फोसिल फ्युलमा 80% थियो भने अहिलेको परिस्थितिमा अब कस्तो भयो भने गाडीलाई अथवा सवारीलाई विलासिता भन्ने मात्रै ट्रेन्ड त छैन नि त। आज तपाईँ
सर यहाँ रोकिहाल्छु, यदि गभर्नरले त्यो पोलिसी इम्प्लिमेन्टेसन गर्नुभयो भने तपाईँ त इभी व्यापारी, प्रिमियम सेगमेन्टको गाडी बेच्दै हुनुहुन्छ, जसले पेट्रोल गाडी बेचिरहेछ उहाँहरूलाई त 50% भन्दा छैन, उहाँहरूलाई पनि त बराबर गर्नु पऱ्यो नि।
होइन सबैलाई यो अहिलेको जेनजी आन्दोलन पश्चात जुन हिसाबले अर्थतन्त्र ओह्रालो लागेको छ अथवा एउटा भ्याकुम क्रिएट भइरहेको छ, बजारमा बाइङ सेन्टिमेन्ट छैन, तपाईँको चाहिँ जनताहरू निराशमा हुनुहुन्छ अथवा सुरक्षाको चुनौती बढिरहेको छ होइन, सबैजना एउटा त्रासमा छ नि त, मनोत्रास। तपाईँ यहाँबाट बाहिर निक्ल्यो भने एउटा त्रास छ, यो त्रास तपाईँले चाहिँ 62 63 अगाडिको सशस्त्र द्वन्द्वको टाइममा भोग्नुहुन्थ्यो भने आज चाहिँ 27 घन्टापछि नै भोग्न थाल्नुभयो नि त होइन। त्यो कारणले यो यस्तो खालको त्रासबाट बाहिर ल्याउनलाई चाहिँ धेरै क्षेत्रमा काम गर्नुपर्छ। आर्थिक, यो एउटा आर्थिक सुधारको पाटोको कुरा हो होइन।
ओके।
यहाँनिर 80% मैले इबीलाई मात्रै सबैलाई खोलिदिनु पऱ्यो। पेट्रोल किन्नलाई तपाईँ पेट्रोल किन्न चढ्नुहोस्, केही छैन।
पेट्रोल आयात हुँदा पनि कर वृद्धि हुन्छ, पेट्रोल गाडीलाई पनि बढी भन्सार तिर्नुपर्छ, राज्य धनी सरकार धनी हुन्छ। तपाईँलाई म एउटा दृष्टान्त दिन्छु। तपाईँले हेर्नुहुन्छ भने असारमा चाहिँ रसुवामा बाढी आएर पुलहरू मैत्री पुल भत्किएर त्यो नाका बन्द भयो होइन, ट्रेड बन्द भयो। तातो पानीबाट हुन्छ भन्ने आश थियो, दसैँकै अगाडि तपाईँको आन्दोलन हुनु अगाडि फेरि तातो पानीमा पहिरो सहिरो त्यो बाटो पनि बन्द भयो। तपाईँ हेर्नुहोस्, इभी गाडी त 80% 90% प्रोडक्ट त चाइनाबाट आउँछ, अब कुन बाटो ल्याउने? व्यापारीसँग विकल्प छैन हेर्नुहोस् होइन। केही ब्रान्ड इन्डियाबाट आउँछन्, उनका लागि समस्या भएन। तर एउटा ट्रेड त्यो मात्रै होइन, फलफुल लत्ता कपडा दसैँको मुखमा कति धेरै चिज हाम्रो चाहिँ आउँछ नि त चाइनाबाट होइन। बाटो खोइ तुरन्त अन्तरिम सरकारले नै निर्णय लिएर कोरोना नाका खुल्यो, त्यहाँबाट चाहिँ 2 अर्ब 3 अर्बभन्दा बढी राजस्व कलेक्सन भयो, देशलाई त के फाइदा भयो?
ओके।
भन्नुको अर्थ तपाईँले व्यापारीलाई सहजीकरण गर्नुहुन्छ, व्यापारलाई सहजीकरण गर्नुहुन्छ, ट्रेडलाई हेल्प गर्नुहुन्छ भने अन्तिममा कन्ट्रिब्युसन कन्ट्रीलाई हुन्छ, नेसनलाई हुन्छ होइन, देश धनी बन्छ अथवा देश पनि पुँजी निर्माणमा सहभागी भयो क्या होइन। अब जति ढिलो यी नाकाहरू खुल्न लाग्छ त्यति नै अन्य सामग्रीहरू आउनु पाएको छैन। अहिले
ओके, गभर्नरलाई भनाइ चाहिँ 80% फाइनेन्स गर्नु पर्यो।
एकदम मजाले उहाँले अहिले ओके
अब तपाईँ मलाई भन्नुहोस्, देशको अहिलेको अर्थमन्त्रीलाई के भन्न चाहनुहुन्छ?
अर्थमन्त्रीज्यूले गर्नुपर्ने अहिलेको परिस्थितिको चुनौतीमा उहाँले राम्रा कामै ल्याउनु भएको छ। उहाँकै निर्देशन या उहाँकै एउटा नीति अनुसार राष्ट्र ब्याङ्कले पनि काम गरेको हुनसक्छ, हामीले यो बुझ्छौँ। उहाँले चाहिँ स्पष्ट रूपमा अहिलेको परिस्थितिमा चाहिँ व्यवसायको मूल समस्या होइन, उहाँहरूले चाहिँ कसरी कन्जम्सन बढाउने सोसाइटीमा के होइन। जस्तो म गाडी बेच्छु भने गाडीको कन्जम्सन बढ्नु पऱ्यो नि, बिक्री बढ्नु भने कन्जम्सन बढ्नु हो, गाडी किन्नु पऱ्यो कसैले। तपाईँ चाउचाउ बेच्नुहुन्छ या तपाईँ बिस्कुट बेच्नुहुन्छ, तपाईँ पानी बेच्नुहुन्छ भने त्यसको कन्जम्सन बढ्नु पऱ्यो कि।
ओके।
तपाईँ जुत्ता उत्पादन गर्नुहुन्छ, तपाईँ लत्ता कपडा उत्पादन गर्नुहुन्छ, त्यसको सोसाइटीमा कन्जम्सन बढ्नु पऱ्यो। यसको सिम्पल इक्जाम्पल तपाईँ हाम्रो छिमेकी राष्ट्र भारतमा भर्खरै भएको घटना हेरौँ, जिएसटीमा भारी गिरावट ल्याउनु भयो उहाँहरूले होइन। जिएसटीमा गिरावट हुने बित्तिकै के हो भने इन्टरनल कन्जम्सन बढ्छ भने, तर उहाँहरूको ट्रेड इन्टरनेसनल युएससँगकोले गर्दा हो भन्ने एउटा मान्यता छ, तर हाम्रोमा ठ्याक्कै त्यही गर्नुहोस् भने होइन, तर यस्तो खालको पोलिसीहरू ल्याउनु पऱ्यो जसले गर्दा इन्टरनल कन्जम्सनहरू बढ्नु पऱ्यो होइन।
ओके।
गुड्सहरूको कन्जम्सन बढ्ने बित्तिकै चाहिँ किनबेच बढ्छ। जबसम्म व्यापारीको स्टकको माल बिक्री हुँदैन तबसम्म राज्यले त के पाउने होइन। तपाईँको चाहिँ तपाईँले ज्यादा खर्च गर्ने वातावरण भयो नि, अब तपाईँ अहिले खर्चै गर्न चाहनुहुन्न अथवा जनतामा सबैमा त्रास छ होइन। उसै पऱ्यो तपाईँ भन्नु न दसैँको बेला कि हाम्रो नेपाली सोसाइटीमा के हुन्थ्यो, ज्यादा फिल्म हलहरूमा भिड हुन्थ्यो, रेस्टुरेन्टहरूमा भिड हुन्थ्यो होइन, सपिङ मलहरूमा भिड हुन्थ्यो। यो सबै त अब सपिङ मलै जलाएको छ, अर्को जलाएको छ, भिड कहाँ छ? छैन। कन्जम्सन त घट्यो स्वाभाविक रूपमा। हेर्नुहोस्, त्यो कन्जम्सन घट्दै गर्दा त त्यसको प्रत्यक्ष परोक्ष असर त गभर्मेन्टलाई पनि भइरहेको छ, ट्रेड गर्ने व्यापारीहरूलाई पनि भइरहेको छ।
कन्जम्सन बढाउन कस्तो रणनीति अर्थ मन्त्रालयले लिनुपर्छ जस्तो लाग्छ?
हो, अर्थ मन्त्रालयले रिबेटहरू तपाईँको चाहिँ सर्टेन कुराहरूमा चाहिँ रिबेट दिने, अनुदान दिने होइन। उहाँहरूले चाहिँ तपाईँको कुन सेक्टरको व्यापारलाई कसरी उत्थान गर्न सकिन्छ, कतिपय व्यापारहरू अहिलेको विगतमा चाहिँ हाई इन्ट्रेस्टहरू ब्याङ्कहरूले चार्ज गरेर अथवा चालु पुँजी कर्जाले गर्दा चाहिँ बिक्री हुन नसक्दाखेरि लोनको साइजहरूमा चाहिँ उहाँहरू कहीँ स्टक भइरहेको अवस्था छ भने त्यसलाई कसरी फुकाउनेमा उहाँहरूले प्लानिङ गर्नु पर्यो होइन।
ओके।
तपाईँलाई चाहिँ सबभन्दा पहिला त स्थायित्व हुनु पर्यो, कन्ट्रीमा पिस हुनु पर्यो। पिस नहुन्जेल त तपाईँलाई जतिसुकै चाहिँ तपाईँलाई फ्रीमा खाना छ भने पनि जाँदैन मान्छे खान। सबभन्दा पहिला त आफू बाँच्ने सोचिरहेको हुन्छ नि त होइन।
ओके।
तपाईँ त आफ्नै पैसा खर्च गरेर जाने या म आफ्नै पैसा खर्च गरेर रमाइलो गर्न जाने हो होइन। एक दोस्रो तपाईँले नोटिस गर्नुभयो होला, अहिले हेर्नुहोस् हाम्रो चाहिँ सेप्टेम्बर अक्टोबर नोभेम्बर भनेको चाहिँ एकदमै बिग सिजन हो फर टुरिज्म होइन। अब यो सेक्टरको हालत हेर्नुहोस् त तपाईँ, हाम्रो देशमा ब्याङ्कले या वित्तीय संस्थाले या 5 स्टार होटल 4 स्टार लगानी या त्यो क्षेत्रमा लगानी गर्ने व्यवसायी यति धेरै हुनुहुन्छ। पछिल्लो टाइम डेटा हेर्ने हो भने सयौँ सङ्ख्यामा चाहिँ होटलहरूमा लगानी भयो, उहाँ रेडी भएर बस्नु भएको छ। कोही गेस्ट आउनुहुन्छ, हाम्रो चाहिँ इन्टरनल टुरिस्ट आउनुहुन्छ, एक्सटर्नल टुरिस्ट आउनुहुन्छ, हामी सेवा गर्छौँ होइन, केही न केही कमाउँछौँ भन्ने उद्देश्य हो नि त, ठुलो उद्देश्य होइन। अब के भयो, यो आन्दोलनको कारणले गर्दा फ्लाइटहरूका अधिकांश बुकिङ क्यान्सल, होटलहरू रद्द। अहिले तपाईँ नेपालको चाहिँ 30% होटलको अकुपेन्सी तपाईँ पाउनुहुन्न। सो यो अलार्मिङ च्यालेन्ज हो कि यसको तपाईँको असर चाहिँ आज तत्काल इकोनोमीमा अहिले भयो हुँदैन, यसको अब दीर्घकाल 6 महिना वर्ष दिन तपाईँ चाहिँ कन्टिन्युएसन देख्नुहुन्छ कि होइन। अहिले नआएको टुरिस्ट हाम्रोमा 12-13 लाखबाट 16 लाख पुगिरहेको थियो भने कसरी 20 लाख 25 लाख पुर्याउने भन्ने थियो नि त। अब त घटेर 7.5 लाख पनि नहोला। भनेपछि यो जलिरहेको, यो चाहिँ त्यो होटलमा गएर बस्ने कि नबस्ने, त्यहीँ जलेर मरिन्छ कि भन्ने त्रासहरूले चाहिँ स्वाट्टै घट्यो होइन। र यसको कम्प्लिट असर अघि मैले जुन कन्जम्सन भनेको पनि यही हो, त्यहाँ पनि तपाईँको चाहिँ उपभोग छ नि त। होटलमा उपभोग के हुन्छ, खाना र बेड हो होइन, टुरिस्ट आउनु पऱ्यो नि त
यसमा अर्थ मन्त्रालयले, अर्थमन्त्रीले के कुरा चाहिँ गरिदियो भने बेस्ट हुन्छ जस्तो लाग्छ?
होइन। अर्थमन्त्रीज्यूले अब बाहिरको टुरिस्ट नआउँदा इन्टरनल टुरिज्मलाई डेभलपमेन्टमा लाने, टुरिज्म बोर्डमा चाहिँ दिने नि त निर्देशन उहाँले होइन?
ओके
विज्ञहरू चाहिँ यो विज्ञले काम गर्ने हटाएर नयाँ विज्ञ राख्ने नि त। यत्र धेरै विज्ञहरू देशमा उत्पादन भएको छ, हाम्रा युवा चाहिँ विदेश जानु भएको छ। सायद जेनजी आन्दोलनको माग के हो त? युवाहरूले देश चलाउनु पर्यो, युवा शक्ति बाहिर जाने होइन, सुशासन हुनु पर्यो, भ्रष्टाचार हुनै भएन होइन, शून्य बराबर हुनु पर्यो भन्ने सुशासन भन्ने के हो? त्यही हो नि।
ओके
तपाईँले चाहिँ अहिले पनि चाहिँ त्यही एउटा ओल्ड थटको व्यक्तिलाई नै पोलिसी बनाएर दिनुहुन्छ भने त देश त बन्दैन। स्वाट्ट तपाईँले चाहिँ कहाँ कहाँ चेन्ज गर्नुपर्ने हो? तपाईँलाई लाग्छ सचिव, तपाईँको लाग्छ डिजी, तपाईँले के के चेन्ज गर्ने? उहाँसँग त अधिकार छ नि त। आज त उहाँलाई संसदबाट निर्णय हुने कुरा अथवा उहाँ व्यक्तिलाई पो उहाँहरूले हटाउन सक्नुहुन्न, बाँकी त उहाँहरूले त मजाले हटाउन सक्नुहुन्छ।
ओके
सो सिस्टममा तपाईँको तुरुन्त उहाँहरूले लिन सक्ने निर्णयहरू छन् जहाँबाट नयाँ आइडियाज ल्याऊ। तपाईँ सरकार र एउटा निजी क्षेत्र लिनुहोस् के, कुनै एउटा निजी क्षेत्र ठुलो बिग हाउस छ भने उसले बारम्बार बारम्बार प्रफिट गरिरहेको हुन्छ कि 50-20 वर्ष, 50 वर्ष, 100 वर्षमा उसको लिग्यासी हुन्छ। तर सरकारमा किन कमजोरी छ त? त्यो निजी क्षेत्रमा अपनत्व हुन्छ, त्यहाँका कर्मचारीहरू कमिटेड हुन्छन् होइन, उहाँहरूलाई राम्रो सेवा सुविधा, तलब वृद्धि सारा कुरा, अथवा त्यहाँ चाहिँ भ्रष्टाचार शून्य बराबर अथवा न्यून एकदम कन्ट्रोल मेकानिजममा हुन्छ, अडिट हुन्छ, सिस्टम हुन्छ, प्रणालीले काम गरेको हुन्छ। त्यही कुरा हाम्रो कन्टिन्युसनमा भएन। त्यहाँ हुन्छ एउटा निजी संस्था, एउटा होइन नेपालमा कैयौँ निजी संस्था छन् सक्सेस हुन सक्ने, एउटा देश सक्सेस हुन नसक्ने भन्नुको अर्थ त त्यहाँका ड्राइभरहरू, चालकहरू त्यहाँका चाहिँ खराबी नै हो नि त। र अहिले यो यत्रो भारत 23-24 भएको त त्यसको जड त फेरि त्यहीँ छ, कहीँ न कहीँ जोडिएको छ। यिनै कुराहरूको चाहिँ अन्त्य हुनु पऱ्यो भन्ने माग नै जोडिएको छ। त्यसले गर्दा चाहिँ नीति निर्मातामा आइडियाज आउनु पऱ्यो, सार्प ब्रेनलाई ल्याउनु पऱ्यो उहाँहरूले।
ओके। अब मलाई भन्नुहोस्, अहिले हालको देशको प्रधानमन्त्री सुशीला कार्कीसँग तपाईँहरू जस्तो व्यवसायको एक्सपेक्टेसन के छ, आशा के छ?
होइन, उहाँ त एकदमै यो परिस्थितिमा देशको प्रधानमन्त्री बन्नुभयो, त्यसको लागि पनि हार्दिक शुभकामना र कार्यकाल पनि सफल रहोस्। उहाँलाई म्यान्डेटै 6 महिनामा चुनाव गर्ने चाहिँ उहाँले राम्रोसँग शान्ति सुरक्षा व्यवस्था कायम गरेर अमन चयन गरेर चुनाव गराइदिनुहोस्, मेरो एउटै डिमान्ड हो।
चुनाव हुन्छ जस्तो लाग्छ तपाईँलाई?
शान्ति सुरक्षा, अमन चयन र व्यावसायिक वातावरण भयो भने, चुनाव भयो भने फेरि कन्जम्सन बढ्छ होइन। देशव्यापी रूपमा चाहिँ विभिन्न प्रोडक्टहरूको डिमान्ड बढ्छ, अटोमेटिक रूपमा चाहिँ मास ट्रान्सपोर्टेसनदेखि तपाईँको चाहिँ डिमान्ड क्रिएट हुन्छ, किन एउटा ठुलो इभेन्टले डिमान्ड क्रिएट गर्छ तपाईँले। त्यो चाहिँ व्यावसायिक प्रतिष्ठानहरू, व्यवसाय गर्नेहरूको लागि जुन अवसर हो कि। सो चुनाव हुनुपर्छ, हुन्छ, चुनाव गर्नैपर्छ। चुनाव नगर्ने हो, चुनाव नहुने हो भने त यो आन्दोलनको मर्म या शहीदहरूको सपना पनि त फेरि जलेरै खरानी होला नि त।
ओके, सो दिनको 2000 मान्छे अन्तर्राष्ट्रिय एयरपोर्टबाट विदेशिन बाध्य छन्। 7वटादेखि 8वटा लास करिब करिब बाकसमा प्याक भएर नेपाल आउँछ। तर पनि विडम्बना, नेपालमा अहिले पनि रोजगारीको अवस्था सिर्जना हुन सकेको छैन। नयाँ जेनजीको आन्दोलन भयो, केही आशा युथहरूमा पलाउँछ कि भन्ने कुराहरू थियो। तपाईँहरू जस्तो व्यवसायी जसले धेरै मान्छेलाई रोजगार दिइरहनु भएको थियो, तपाईँहरू नै आफै निराशामा हुनुहुन्छ। यस्तो अवस्थामा हामीले नेपालमा रोजगार सिर्जना गर्न के गर्नुपर्छ जस्तो लाग्छ?
यो त जेनजी आन्दोलनको माग नै पुरा हुनुपर्छ, सुशासन हुनुपर्यो, भ्रष्टाचार अन्त्य कहीँ पनि हुँदैन, हेर्नु संसारमै हुँदैन। तपाईँ न्यून गतिमा भ्रष्टाचार न्यून गरेर लाने हो होइन, कानुन कडा हुनु पर्यो होइन।
के हाम्रो देशको कानुन कडा छैन र?
म फितलो छ, कानुन छ, कडा कडा पनि होला, तर फितलो छ, प्रयोग कम भएको छ। र प्रयोग गर्ने जुन निकायका प्रमुख हुनुहुन्छ उहाँहरू कुनै राजनीतिक दलको संरक्षणमा बसेपछि उहाँको आदेशको भरमा, फोनको भरमा, उहाँहरूले घुमाएको भरमा घुमिदिनु भयो होइन त। देशव्यापी तपाईँहरू हेर्नुहुन्छ भने आज देशमा दुध उत्पादन हाई छ, कन्जम्सन कम छ। हेर्नुहोस् हाम्रो देशमा के छैन, हाम्रो देशमा म तपाईँलाई होइन, म एकैछिन भन्छु, म बताइहाल्छु तपाईँलाई, त्यहाँ म त्यहीँ आउँदैछु, सुन्नुहोस्।
हामीले उत्पादन गरेको प्रडक्ट भन्दा इन्डियाबाट किन सस्तोमा आउँछ, किन सिन्डिकेट छ, यो पनि अलिकति क्लियर गरिदिनु।
हाम्रो देशमा के छैन, हाम्रो देश प्रकृतिले हराभरा नेपाल सुन्दर देश हो। हेर्नुहोस् है, तपाईँ अलिकति माथितिर जानु, चिसो हिमाल, पानी, mineral water, spring water, A1 पानी, मतलब बस्नकै लागि होमस्टे सारा चिज एकदम वेल म्यानेज छ। वर्षमा 30-40 लाख टुरिस्ट मजाले ल्याउन सकिन्छ, 5 वर्षभित्र ल्याउन सकिन्छ। तर मैले अघि भने नि, सार्प ब्रेन, टपरहरूलाई मन्त्री बनाउने, टपरहरूलाई सचिव बनाउन होइन, त्यहाँ चाहिँ वेटिङमा राख्ने, क्युमा राख्ने, 40 वर्ष 50 वर्ष भएपछि अनि राजनीतिक नियुक्ति भएर सचिव मुख्य सचिव बनाइदिने, त्यो बिचरा फ्रस्ट्रेसन भएर छोराछोरी लिएर विदेश हिँडिदिने, देश बन्छ। ब्रेन ड्रेन रोक्नु पऱ्यो। सुन्नुहोस् होइन, हाम्रोमा हेर्नुहोस् कागती उत्पादन या फलफुल उत्पादन, स्याउमा हेर्नुहोस् हामी लगभग आत्मनिर्भर भएको छौँ।
ओके
त्यो बाटो बनाइदिउँ न, भ्रष्टाचार यत्रो छ कन्ट्रोल गरौँ, लगेर पैसा त्यहाँ हुम्ला जुम्ला मनाङ मुस्ताङसम्म पिच बनाउँ। अहिले तपाईँ मनाङ मुस्ताङ घुम्न गाडी लिएर जान सकिन्छ होइन त, तर 10 वर्ष अघि 5 वर्ष अघि सोध्न सकिँदैन थियो नि, बाइक जानु पनि गाह्रो थियो होइन। अब स्याउ त आउनु थाल्यो नि त, अझ सस्तो ल्याउँ न, जसले गर्दा आयातित वस्तुलाई त्यसले रिप्लेस गर्छ। हेर्नुहोस् अहिले नेपालमा स्याउमा लगभग लगभग मलाई लाग्छ 60-70% हाम्रो देश आत्मनिर्भर छ, कन्जम्सन छ।
ओके
अझ बढाउँ, तराईका गल्ली गल्लीमा कहाँ पुगेको छैन हुम्ला जुम्लाको स्याउ ब्रान्डिङ गरेर बेचौँ न। तपाईँ असारमा हेर्नु, साउन असार र साउनमा मालदा आँप कहाँको आउँछ? लाहानको। हाम्रो देशमा कमी छ, तर पनि हामी अन्य देश भारत या अरू देशबाट आएको आँपसँग कम्पिट गर्छौँ। तर अर्ग्यानिक हामी दिएर त्यसलाई सप्लिमेन्ट गर्न सकिरहेका छौँ। र यसको तपाईँलाई यसको सबैभन्दा सजिलो उपाय, सजिलो तरिकाहरू के हो भने हामी फलफुल र तरकारीमा लगभग लगभग डिपेन्डेन्ट छौँ होइन। हामी आधाभन्दा बढी
फलफुल र तरकारी कृषि क्रान्तिले मात्र यो देशमा रोजगार सिर्जना हुन्छ त?
मजाले हुन्छ। यत्रो विदेश गएको छन् उहाँहरू फर्किनुहुन्छ, गर्नुहोस्, तर बिक्रीको लागि होइन, यस्तो छ, बिक्रीको लागि सुन्नु न, बिक्रीको लागि सहजता हुनु पऱ्यो क्या।
तर विदेशमा जति कमाइन्छ त्यति पैसा यहाँ कमाउन सक्ने वातावरण छैन नि।
यहाँ के छ भने जहाँ जानुहोस् तपाईँ बिचौलिया छ होइन, तपाईँ मालपोतमा जानुहोस्, नापीमा जानुहोस्, यातायातमा जानुहोस्, तरकारी बजारमा जानुहोस्, कहाँ कहाँ अब यो सयौँ नाम लिन सकिन्छ होइन, सबै ठाउँ बिचौलिया छ।
अनि यहाँ रोकिहाल्छु, यहाँ रोकिहाल्छु, यहाँ रोकिहाल्छु।
अब पाउनु एकैछिन तपाईँको एउटा कागती
तपाईँहरू जस्तै व्यापारी जसले भन्सार विभागको हाकिमलाई घुस खुवाएर जति सरकारलाई ट्याक्स तिर्नुपर्ने हो नि, त्यो ट्याक्स कम गरेर घुसमा को मार्फतबाट आफ्नो हिसाबहरू सेटलमेन्ट गर्नुहुन्छ नि त। गलत त तपाईँहरूबाटै सुरुवात भएको छ नि।
म गर्दिनँ, मेरो अर्गनाइजेसनले गर्दैन। र म सुन्नु सुन्नु, म नेपालमा होइन, सुन्नु सुन्नु एउटा कुरा भन्छु तपाईँलाई म,
यदि गर्दैन थियो भने एउटा भन्सारमा काम गर्ने सुब्बादेखि लिएर अधिकृतले काठमाडौँमा घर कसरी बनाउन सक्छ?
सुन्नु सुन्नु, कसले गर्नुहुन्छ थाहा छैन है, सुन्नु म बताउँछु। तर म यो छाती खोलेर प्राण तपाईँको मिडियामा म दिल खोलेर भन्न सक्छु, मैले गर्दिनँ, मैले गरे पनि छैन, गर्नेवाला पनि छैन। मलाई त्यसरी गरेर यो देशमा धनी हुनु पनि छैन। म जे छु त्यही उचित छु। एउटा कुरा कैलाश बाबु गेलालले चाहिँ जे गर्छ शुद्ध काम गर्छ भनेर लागेको छ।
हिजो जेनजी आन्दोलनभन्दा अगाडि यो गर्नु भएन भने तपाईँकोमा छापा हान्न राजस्वका मान्छेहरू आउँथे, त्यो अवस्था थियो कि थिएन?
एउटा कुरा होइन, केही फरक पर्दैन त्यसले। सुन्नुहोस्, उहाँहरू आउनुभएको पनि होला, नआउनु भएको पनि होला।
तपाईँले 1 करोड रुपियाँ राजस्व तिर्नुपर्छ भने 5 करोड रुपियाँ तपाईँलाई फाइन हान्ने चलन पनि थियो।
सुन्नु न, एउटा कुरा के हो भने यो त्यही हो। अब तपाईँको यहाँनिर अघि तपाईँले अर्थमन्त्रीज्यूले के गर्नुपर्छ भन्नुभयो नि, मैले धेरै कुरा त नबोले हो। उहाँले सार्प ब्रेन असल मान्छे ल्याइदिनु भयो भने त व्यापारीले दुःख पाउँदै पाउँदैन नि बाबा। तपाईँ आन्तरिक राजस्वको एउटा नियम हेर्नुहोस् त, कुनै पनि जरिमाना 1 लाखदेखि 10 लाखसम्म तोकेको छ, त्यो भनेको तजबिज हो। यो बन्द गरौँ न। ए बाबा, कुनै गल्तीको 1 देखि 10 लाखसम्म सजाय त हुनै सक्दैन व्यापारीलाई। अब त्यो मिलाउन त अब व्यापारीले के गर्छ? म जस्तो शुद्ध त कम होलान् नहोलान् भन्दिनँ होइन,
भनेपछि व्यापारीले दिन्छन्। सबभन्दा भ्रष्ट नेपालमा कोही छन् भने भन्सारका मान्छेहरू छन्, कर कार्यालयका मान्छेहरू छन्।
होइन त्यो भनिहाल्न मिल्दैन। सुन्नुहोस्, त्यो भनिहाल्न मिल्दैन। एउटा कुरा के हो भने सिस्टममा सुन्नु सुन्नु, सिस्टम होइन, सिस्टम करप्ट छ होइन नि, छ सिस्टम करप्ट छ सुन्नुहोस्, तर 100% छैन।
होइन, तपाईँको कुरा यहीँनिर देखिरहेछ नि त। पोलिसी पनि त्यस्तै बनाइदिएको छ, 1 लाखदेखि 10 लाखसम्म तपाईँको हाल्न मिल्ने सिस्टम छ फाइन।
त्यहाँभित्र पनि होइन, त्यहाँभित्र पनि असल व्यक्तिहरू हुनुहुन्छ, 20% हुनुहुन्छ, 30% हुनुहुन्छ, मलाई ठ्याक्क डाटा थाहा छैन होइन। असल व्यक्ति हुनुहुन्छ, मैले भेटेको छु होइन, मैले कुरा गर्दा पनि उहाँहरूले असल आफ्नो इमान्दारी त सो गर्नुभएको छ। सो सबैलाई दाग लाउनु मिल्दैन। यो सिस्टम करप्ट कहाँ भयो भने यसको लिङ्ग राजनीतिसँग जोड्यो कि। तपाईँले यहाँनिर म एउटा सानो उदाहरण दिन्छु। तपाईँले दिल्लीको मुख्यमन्त्री केजरीवाल हुँदाको अवस्थामा हेर्नुहोस्, जब माथि होइन मुहान हामी भ्रष्टाचार पोलिटिकलमा हुँदैनौँ भनेर उहाँहरूले क्लोज गर्ने बित्तिकै मुनिबाट जुन उठौती भन्छ नि, तपाईँ सिम्पल हेर्नु, तपाईँले भन्सारमा त क्या मालपोत हेर्नु न यार, नापी हेर्नुहोस् न हजुरले, मालपोतको अधिकृत मालपोतको प्रमुख सौरभ हुनलाई चलखेल हेर्नुहोस् होइन। अब अन्य एउटा एउटा कुरा नगरौँ, तर
त्यहाँभित्र धेरै घुस छ, जनताले दुःख पाइरहेछन्। यति नम्बर झ्यालबाट यति नम्बर झ्यालमा जाने भनेर दुःख पाइरहेछन्।
सेवाग्राहीले किन दुःख नपाउनु, किन नपाउनु? तपाईँ कुनै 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 जिल्लाबाट कुनै ठाउँबाट आएर होइन, कुनै ठाउँबाट आएर 2 दिन होटल बस्ने ठाउँमा 7 दिन बस्नु पऱ्यो भने त त्यो 5 दिनको खर्च गर्न पनि रेडी हुन्छ नि त जनता सेवाग्राही त होइन।
घुस नदिकन कुनै जग्गा पास हुँदैन नेपालमा।
त सेवाग्राहीलाई सहजता होइन कि कसरी हुन्छ अप्ठ्यारो अथवा होइन पास हुन्छ। तपाईँ यातायातमा जानुहोस्, गाडी पनि बिना पैसा पास हुन्छ, फाइल बोकेर तपाईँ आफै जानु पऱ्यो नि त होइन। अथवा तपाईँको फाइलमा सुन्नुहोस् न, कमजोरी हुनु भएन, कमजोरी इन the sense तपाईँको क्लिनली काम गर्नु पऱ्यो।
तर प्रोसेस एकदमै झन्झटिलो छ नि त सर।
कि हाम्रोमा के छ नेपालमा भन्छ ट्रेन्ड छ कि दसैँ टिकालाई दक्षिणा हो नि त, घुसै हो नि त। तपाईँ लिन्न भन्नुहुन्छ हजुरबालाई, तपाईँ आफ्नो मामा घर जानुहोस्, हजुरबालाई मामाले तपाईँलाई 500 1000 रुपियाँ 10,000 जति दिनुहुन्छ तपाईँले नलिनु पर्ने नि, तपाईँ त भ्रष्टाचार गर्नु बच्चादेखि सिकाएको छ।
त्यो त खुसीले दिएको कुरा हो नि त।
हो अब हो, यही हो ट्रेन्ड। अब यो खुसीले दिने कुरा सबै ठाउँ चलिदियो, हजुर तपाईँको काम त तुरन्त गरिदियो भने त खुसीले दियो, गर्दै गर्दै खुसीको के हो भने सानो खुसी, खाम खुसी, ठुलो खुसी, ब्रिफकेस खुसी भयो क्या, बुझ्नुभयो नि। सो तपाईँले मैले लगाएको छैन, आजसम्मको दिन छ मैले राज्यको कुनै पनि ठाउँमा क्लिन छु, बरु मैले नेपाल सरकारलाई त्यसको बाद फाइन तिरेको छु कुनै पनि ठाउँमा, सुन्नुहोस् होइन, म त्यसको लागि रेडी छु, म बडा खुला दिलले भन्छु, मसँग चाहिँ तपाईँलाई आश नगर्नुहोस्, लेख्नुहोस्, तिर्न रेडी छु भन्छु, मैले तिरेको छु होइन।
तपाईँले पनि लिएर जानु भएको छ राज्यका मान्छेहरूबाट, तपाईँ क्लिन हुनुहुन्छ। ओके।
सो के भन्दा यो कम हो, तर कति दिन ए बाबा तपाईँ के भन्छ विरक्त हुनुहुन्छ कि तपाईँ अरूको हेर्नुहुन्छ 90 जना एउटा पाटोमा चाहिँ सेतो कोट लगायो होला नि, आफू कालो लाउने अथवा आफू सेतो कोट लगाएको अरू कालो लगायो भने चाहिँ बडा गाह्रो हुन्छ के यो देशमा। त्यही भएर सुशासन भ्रष्टाचार अन्त्यको लागि एउटा चाहिँ सरकार अथवा जेनजी आन्दोलन जे भनौँ, हामीले चाहिँ जहाँबाट उत्पत्ति भयो यो कुराहरू, जसरी आन्दोलनको एउटा चरणमा आयो, यसले गर्नुपर्ने निकासको अब परिवर्तन आश गरेको छ कि देशले, कन्ट्रीले होइन, व्यवसायीले गरेको छ। अब यहाँनिर के हो भने तपाईँलाई यो कहाँबाट सुरु भयो अन्त्य कहाँ म गइरहेको छुइनँ, तर खराब छ, 100% छैन, सुन्नुहोस्, 70% होला, 80% होला। ब्युरोक्राट्समा पनि राम्रा मान्छे हुनुहुन्छ। त अहिलेको अर्थमन्त्रीज्यू या प्रधानमन्त्रीज्यू या होइन अन्य मन्त्रीहरूले गर्ने के हो भन्दा राम्रा मान्छेलाई माथि ल्याउने हो कि। यतिखेर उहाँहरूले क्लिनली काम गर्नलाई वातावरण बनाउने हो।
ओके, म फेरि आउँछु तपाईँबाटमा, फेरि आउँछु। नेपालमा कोही व्यवसायीले लोन लिनु पर्यो प्राइभेट ब्याङ्कबाटै अथवा सरकारी ब्याङ्कबाट, यदि माडवारी अथवा अग्रवाल थर छ भने सजिलै फाइल पास हुने र अन्य थरहरू छ भने चाहिँ पास गर्न निकै झन्झटिलो, निकै झुलाउने, लामो समयसम्म लाग्ने भन्ने कुराहरू तपाईँहरूभन्दा अगाडिको रिसर्चले हामीले फाइन्ड आउट गरेका थियौँ। के यो कुरा सत्य हो?
मलाई यो झुट लाग्छ, सत्य होइन। तपाईँको फाइन्डिङ्सको डेटा के को आधारमा हो, तथ्याङ्क छ, कुनै प्रकाशित रिजल्ट छ भने हेर्न पाएँ भने म भन्न सक्छु।
तपाईँलाई अफ the रेकर्डमा हामी देखाउँछौँ।
ठिक छ, देखाउनु होला, म हेर्छु। तर आजसम्म मैले अघि नै भने न मैले भ्रष्टाचारमा काहीँ सहयोगी बनाएको छु र काहीँ मैले कुनै ब्याङ्कबाट विदेशमा लोन खाँदा कसैलाई मैले केही दिएको छुइनँ, विशुद्ध दिएको छुइनँ।
तपाईँले घुस कसैलाई पनि दिनुभएको छैन।
र मेरो फाइलहरू अन टाइम सबै ब्याङ्क वित्तीय संस्थामा सजिलो गरी गरिदिनु भएको छ। यदि त्यो हुन्न थियो, मान्नुहोस् तपाईँले भनेको कुरामा म किन मान्दिनँ भने त्यो हुन्न थियो भने यत्रो धेरै नेपालीहरू व्यवसाय हुने नै थिएनन् देशमा।
तर नेपालीहरूप्रतिको विश्वास कम छ अरे नि त ब्याङ्कलाई पनि, रिस्क लिन सक्ने क्षमता कम छ अरे।
आज तपाईँ हेर्नुहुन्छ भने नेपालको ब्याङ्क तथा वित्तीय संस्थाले नै गर्दा हजारौँ लाखौँ नेपालीहरू व्यवसायी भयो, किनभने ऋण सहज भयो। हिजो यही ऋण खान निर्दलीय पञ्चायत कालमा 2046 सालभन्दा तपाईँ अगाडि जानुहोस्, तपाईँ हामी जन्मेका थिएन होला सायद, होइन, हाम्रो बाउ हजुरबालाई सोध्नु होला, गाउँघरमा पक्नुहोस् न, एकछिन म तपाईँलाई बताइहाल्छु, सुन्नु न एकछिन बताइहाल्छु, होइन म बताइहाल्छु, त्यसको पनि एन्सर दिन्छु।
तर नेपालमा आज म यहाँ रोकिहाल्छु, ठुला व्यवसायी त सबै मारवाडी छ नि त, नेपालीहरू त छैन नि त सर।
46 सालभन्दा अगाडि जानु, सोध्नुहोस् हजुरबालाई घरमा तमसुक लेखिन्थ्यो, गाउँघरमा गएर चाहिँ 100 कडा यतिर उतिर उठाइन्थ्यो, होइन। आज पनि मिटर ब्याजीको छ, योभन्दा अगाडि पनि आन्दोलन भइरहेको थियो, समाजमा व्याप्त छ, त्यही हो विकृति रोक्नु पऱ्यो भने त्यतिखेर थियो। तर त्यतिखेर यति सहज वित्तीय संस्था ब्याङ्कले लोन दिँदैन थियो, त्यो एउटै ठाउँ त्यहाँ थियो। 2020 सालमा राजा महेन्द्रले तमसुको रद्द गर्नुभयो, तपाईँ हिस्ट्री पढ्नुहोस्, होइन।
ओके,
गाउँघरमा जसका बाकसमा तमसुक थिए ती चाहिँ कागजका खोस्टा भएका हुन्, नेपालमै यो फेरि टाढा होइन है, हेर्नुहोस् है। सो हो, जे तपाईँ धान छ धान दिनुहोस्, के छ त्यो थियो, तमसुक भरेर बाकसमा राखिन्थे, असुल उपर हुन्थ्यो।
त्यसमा सयवटा 5, 10, 15 जति पनि त्यो ब्याज।
20 साल 21 साल ठ्याक्कै म पनि अब नजाने गरेँ इतिहास पढायो, त्यो समयमा राजा महेन्द्रले तमसुक खारेज भने चाहिँ बाकसमा कागज खोस्टा भए हुन्। यो हिस्ट्री हो नेपालको है।
ओके
सो एउटा शासकले अथवा एउटा राज्य सत्ताको अधिकार प्राप्त व्यक्तिले असल कामहरू गर्न सक्छन् भन्ने मात्रै उदाहरण हो। म यहाँ कोही व्यक्ति सुन्नुहोस्, कोही कसैलाई म पक्षपोषण गर्न पनि आएको होइन, होइन। तर यदि देश बनाउनु छ, होइन, राष्ट्र निर्माण गर्नु छ, how to grow Nepal भन्नु छ भने चाहिँ यस्तो किसिमका अथवा यीभन्दा राम्रा पनि छन्, होइन। सो लोकतन्त्रको सुन्दर पक्ष, गणतन्त्रको सुन्दर पक्ष हामीले देखिसकेका छौँ। हेर्नुहोस्, खराब पक्ष पनि धेरै देखे, त्यसलाई निर्मूल गर्न सकिन्न होला अथवा निर्मूल गर्दै जाने हो, घटाउँदै जाने हो, कन्ट्रोल गर्ने हो, हाम्रो प्रणालीमा ती विकास गर्दै जाने हो। र अर्को तपाईँले अघि सोध्नुभयो मारवाडी भन्नुभयो या अर्को, हेर्नुहोस् कुनै जात धर्म व्यापारमा हुँदैन भन्नुभयो नि।
ओके, तर नेपालीहरू आज टप लेभलमा छैनन्।
तपाईँलाई सुन्नुहोस् न, महाभारत काल सुन्नुहोस् न, म बताउँछु किन छैन, किन छैन।
नेपालीहरूले विदेशमा रिस्क लिन नचाहेको हो, नसकेका हो।
मिनबहादुर गुरुङको पख्नु न एकछिन न, ल चन्द्र ढकाल सरको सुन्नु न, म बताउँछु चन्द्र ढकाल सरको यो देशमा सुन्नु न, यो देशमा सिद्धार्थ राणाज्यूको, चन्द्र ढकालज्यूको पख्नु होइन, कसरी चार पाँच ल तपाईँ बनाउनु नि त लिस्ट।
90%, 5% छ, 90% ठुला व्यापारीहरू त मारवाडी समुदायकै छन् नि, उहाँहरू रिस्क लिन सकेको हो। त्यो 4-5 जना छन्, लिमिटेड मान्छे छन्।
सुन्नु, गलत हो, कसैले कोही समुदायमा आक्षेप लाउँछ, कोही व्यक्तिप्रति आक्रोश पोख्छ भने त्यो गलत हो।
किन दुर्गा प्रसाईले जहिले पनि मारवाडी 16 परिवार भनेर आक्षेप लगाउनुहुन्छ त?
अनि त्यो मलाई ठ्याक्कै थाहा छैन, अब उहाँको कुरा उहाँले जान्नुहोस् होइन। हुन त अब तपाईँले नै इन्टरभ्यू लिनु भएको छ त उहाँलाई सोध्नु पर्थ्यो नि, तपाईँले किन नसोध्नु भएको त?
पब्लिकमा यो खालको अवेरनेस नेगेटिभिटी छ क्या।
मलाई सोधेर हुन्छ उहाँको कुरा, उहाँले के भनिदिनु भयो तपाईँलाई?
मैले सोधेको छु, उहाँले सोधेको छु, त्यो एकचोटि इन्टरभ्यू हेरेर तपाईँले पछि त्यसको फिडब्याक दिनुहोला।
हो म यहाँ त सुन्नुहोस्, मेरो विचारबाट क्लियर छ।
त तपाईँको विचार के छ यसमा?
मेरो विचारमा कुनै व्यापारमा कुनै जातपात हुँदैन।
हुँदैन। ओके
ट्रेड भनेको विशुद्ध ट्रेड हो। जोसुकै समुदाय, जोसुकै व्यक्ति, जोसुकै सुन्नुहोस्, जोसुकै आएर गर्न सक्नुहुन्छ। न परिवारवाद, न जातवाद, न कुनै हुँदैन, न धर्म हुन्छ व्यापारमा। धर्म एउटै हुन्छ, सत्य निष्ठावान हुनु पर्यो होइन।
ओके,
भनेको यो धर्मकोले व्यापार गर्ने, त्यो धर्मको नगर्ने भन्ने हुँदैन। आज तपाईँ हामी नै एउटा व्यापार सुरु गर्ने, तपाईँ अफिसको कार्पेट एउटा पसलबाट त्यो एक जातकोले व्यापार गर्नुभएको हुन्छ, तपाईँ एउटा टेबल एउटा फर्निचर पसलमा त्यो एउटा जातको हुन्छ होइन, तपाईँको पर्दा एक ठाउँबाट ल्याउनुहुन्छ, तपाईँ क्यामेरा भनौँ न अफिसका तपाईँ इक्विपमेन्ट ल्याउँदा सयौँ चिज छ भने तपाईँ 100वटा स्टेक होल्डरसँग ठोकिनु भएको हुन्छ क्या, बुझ्नु पनि मैले भनेको। सो हामी जसरी पृथ्वीनारायण शाहले चाहिँ 4 वर्ण 36 जातको फुलबारी भन्नु भने हामी आज पनि त्यही हौँ, सुन्नुहोस् होइन, हामी आज पनि त्यही हौँ। मात्रै हामीभित्र फुट कटुता ल्याउने कसरी हुन्छ, अस्थिरता सिर्जना गर्ने, यहाँको पुँजी पलायन गर्ने, बडा क्लियर छ। सुन्नुहोस्, कसैले कोही समुदायमा आक्षेप लाउँछ, कसैले कसैको प्रतिष्ठानमा आगजनी गर्छ, भयङ्कर गलत कुरा हो।
त्यो सबै गलत हो यसको मतलब।
नेपाललाई गरिब बनाउने, सुन्नुहोस्, नेपाललाई गरिब बनाउने, आर्थिक वृद्धि दर तल्लो स्तरमा लाने। तपाईँ गरिब भएपछि के हुन्छ, कटोरा लिएर माग्ने हो नि त विदेशीसँग फेरि, अनि तपाईँ त उसको दास हो। तपाईँ धनी हुनुभयो भने तपाईँ अर्काको त माग्नै परेन नि त।
भनेपछि कानुनले सबैलाई बराबर गरेको छ।
एक्ज्याक्टली। सो that यो गलत भ्रमहरू हुन्, चिर्न जरुरी छ होइन। मैले अघि नै भने अहिले के हो भने हरेक क्षेत्रमा सबै 100% पूर्ण हुँदैन के, हेर्नुहोस् कहीँ न कहीँ खराबी हुन्छ।
ओके।
नियमनकारी संस्थाले, नियमन भूमिका खेल्ने व्यक्तिजीवहरूले चाहिँ त्यसलाई ट्र्याक गर्नु पऱ्यो, कन्ट्रोल गर्नु पऱ्यो। त्यहाँ भ्रष्टाचार हुन भएन के। कुनै ब्याङ्कलाई राष्ट्र ब्याङ्कले नियन्त्रण मतलब नियमन गर्दाखेरि चाहिँ भ्रष्टाचार हुन भएन। यदि गरियो भने चाहिँ फेरि सरकारको अर्को अङ्गले त्यो गर्ने व्यक्तिलाई कडाभन्दा कडा कारवाही हुनु पऱ्यो। सुन्नुहोस्, नेपालमा अहिले तपाईँको सुशीला कार्की प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँले एउटा काम राम्रो गर्दै हुन्छ, भ्रष्टहरूलाई सुधार्न एउटा सुधार केन्द्र खोलिदिने र यी बत्किएका बाढी पहिरो पीडित, बाढी पहिरो जति पहाड भत्किए नि आर्मी पुलिस लगाएर ती भ्रष्टहरू लगाएर त्यो काम लाउने, ऊ हर्क साम्पाङले ढुङ्गा बोके जस्तो ढुङ्गा बोकाएर काम लाउने, भाइ तिमीले यति भ्रष्टाचार गर्यौ, यति वर्ष तिमीले काम गर, फर्केर आएर भात खाऊ।
ओके। ओके।
हेर्नुहोस्, नेपालको कानुनमा धेरै परिवर्तनहरू आवश्यक छ। सजिलो छ, संशोधन गरेर बनाइदिए भइगयो नि, कानुन मन्त्रीलाई काम दिए भइहाल्यो होइन, धेरै झन्झटै छैन। त्यो हाम्रोमा के छ, दुर्व्यसनीलाई सुधार्ने केन्द्र छ, लागुदार खानलाई सुधार्ने केन्द्र छ होइन, जाँडरक्सी खानलाई सुधार्ने, भ्रष्टलाई सुधार्ने केन्द्र कहाँ छ नेपालमा? जब तपाईँ शिक्षा प्रणालीमा त्यो घुसाउनुहुन्न, तपाईँ शिक्षा प्रणालीलाई एट्याक गरेर तपाईँले शिक्षा नै होइन एकदम विक गरिसक्नुभयो हाम्रो देशको। हामी नैतिक शिक्षा पढ्न छोडिसक्यौँ, हामी चाहिँ अन्य कुरा छोडिसक्यौँ, हामीले अरूलाई कुटे पनि ठिक छ, चोरी गरे पनि ठिक छ, भनेको छले पनि ठिक छ होइन। तपाईँले देश राम्रो बनाउने 20 वर्षपछि भने तपाईँले शिक्षा के उत्पादन हुने बच्चाहरूलाई राम्रो शिक्षा दिनु पऱ्यो नि। 100% धेरै ठुलो प्रहार भएको छ नि, धेरै ठुलो प्रहार भएको।
शिक्षामाथि प्रहार भएको छ हाम्रो अहिले।
तपाईँ हामी पढेको र अहिले पनि तपाईँ हेर्नुहोस्, आज सरकारी स्कुलको अवस्था हेर्नुहोस् त, राजनीतिकरण दलीयकरणले व्यवस्थापन समितिको नाममा त्यहाँ कस्तो पढाइन्छ र कस्ता खालको बच्चाहरू उत्पादन भर्सक पढ्दैन पढाउने उनीहरू 6-7 क्लास, अझ दुर्गम गाउँ पहाड जिल्ला हिमालमा हेर्ने भने पढ्नै जानलाई चाहिँ अझ कठिनाइ नै छ, जानै गाह्रो छ। ए नपढ यो भन्ने, नपढेपछि के हुन्छ, चेतनाको स्तर त कम हुन्छ होइन। चेतनाको स्तर कम भइसकेपछि तपाईँ अघि बढ्न सक्नुहुन्न। तपाईँले छोडिदिएपछि तपाईँ त केमा जाने, लेबर कुल्ली अथवा अन्य काम जहाँ पाउनुहुन्छ त्यही। विदेश जान भने तपाईँको पासपोर्ट बनाएर तपाईँलाई क्वालिफाइड मान्दैन होइन। अब तपाईँ त अड्किनुभयो, अड्केपछि त यहाँनिर या त राजनीतिक दल या अन्य कोही व्यक्तिको एउटा के भयो भन्दाखेरि चाहिँ ठिक छ, अब यस्तै गोरिल्ला अथवा यस्तै व्यक्ति जमात भएपछि त देशलाई यसो गर्न सकिन्छ। 100% या 90% 80% साक्षर भइसकेपछि त तपाईँले एउटा चाहिँ सडकमा प्लास्टिक फाल्न सोच्नुहुन्छ, भत्केको कुलो उल्टै परे माटो हाल्नुहुन्छ होइन, बेल्चा चलाउनुहुन्छ, सरसफाइ गर्नुहुन्छ होइन। सो हाम्रो समाज के हो भन्दा अर्कालाई सहयोग गर्नु हुँदैन। मैले तपाईँलाई सहयोग गरेँ नि त खराब हो भन्ने भयो, खराब कसरी हो, सहयोग त गर्नु पऱ्यो नि, सोसाइटी त यसरी निर्माण हुन्छ नि त होइन र।
ओके।
होइन, म यहाँ सकिहाल्छु हेर्नुहोस्।
जी जी। ओके।
म आज बिहानै तपाईँको गौशालाबाट गौरीघाटबाट आउँदै थिएँ, एक लेनमा एकदम जाम थियो हेर्नुहोस्, 30 मिनट जाम भयो होइन। अर्को लेनमा एउटा चाहिँ सानो भाडाको सामान बोक्ने गाडी एउटा सानो हिलोमा फसेर चक्का स्पिन भइरहेको छ हेर्नुहोस्। त्यो दुईजना ट्राफिक, त्यो ड्राइभर र खलासीले ठेल्या ठेले थियो, वरिपरि 6जना मान्छे हेर्नु हुँदै थियो, उस्तै एक दुईजना भिडियो खिच्नु हुँदै थियो। अब भन्नुहोस्, त्यो 7जना मान्छेले त्यो गाडीलाई एकैचोटि ठेलिदिनु, त्यो गाडी फुत्तै निक्लेर जान्थ्यो, त्यो 30 मिनटको जाम खुल्थ्यो। हामी यो भावनाबाट टाढा गइसक्यौँ कि, बुझ्नुभयो नि। सो एक्ज्याक्टली ह्युमेनिटी छ, तर कस्तो खालको ह्युमेनिटी क्रिएट भयो भने हेर्ने रमिता भन्ने कि, यसरी त देश बन्दैन।
ह्युम्यानिटी छैन यसको मतलब। टिकटकमा रिल बनाउने टाइपको हाम्रो परिवार हाम्रो समाज भइसक्यो।
एक्ज्याक्टली यसरी त देश बन्दैन हेर्नुहोस् हो। र हामी कहाँ चुकिरहेका छौँ भन्दा, हाम्रो अघि म तपाईँलाई भन्दै थिएँ शिक्षा प्रणालीबाट चुकिरहेका छौँ होइन।
ओके।
हामी साक्षरताको लेभललाई माथि ल्याउन सकिरहेका छैनौँ, त्यहाँ चुकिरहेका छौँ। र अर्को तपाईँलाई म बताइदिउँ, विकसित राष्ट्रका कुरा गर्छौँ हामी, युरोपका अन्य कन्ट्रीका होइन। त्यहाँ के हुन्छ म तपाईँलाई बताइदिउँ। त्यहाँ चाहिँ बच्चालाई 2 कक्षा 4 कक्षा 5 कक्षा ल 10 कक्षासम्म पढुन्जेलीसम्म चाहिँ कसरी पढाइन्छ भन्नुहुन्छ भने एउटा त निःशुल्क हुन्छ, त्यो राज्यले दायित्व लिएकै छ होइन। अर्को हो शिक्षा र स्वास्थ्य विकसित राष्ट्रमा।
शिक्षा र स्वास्थ्य।
र पढाइन्छ कसरी भने त्यो टिचरले शिक्षकले चाहिँ त्यो सिटिजन्स चाहिँ त्यो बाबुआमाको होइन, त्यो बच्चा त्यो त सिटिजन्स हो नि त भोलि गएर देशको, उसलाई बाबुआमालाई नै वाच डगको रूपमा उसलाई क्रिएट गर्छ, मतलब प्रहरी क्रिएट गर्छ क्या। म लास्ट इयर तपाईँको युएस एउटा भिजिटमा जाँदाखेरि एउटा रिलेटिभ्सकोमा बसेँ, त्यहाँ 5 क्लासमा पढ्ने बाबुले चाहिँ उहाँको बुवालाई, उहाँ नेपाली नै हो, उहाँ चाहिँ ग्रिन कार्डमै बस्नुभएको सुन्नुहोस्, बच्चाले आएर बुवालाई के भन्ने, dad did you pay the tax भन्नुभयो अरे कि।
ओके। ओके।
र उहाँले मलाई बाबु नभएकोलाई सेपरेटली किनभने यो मेरो बच्चै होइन, यो नागरिकता मैले रगतले जन्माए मात्र, यो चाहिँ अमेरिकन गभर्मेन्टको बच्चा हो, आएर मलाई घरमा यसको अगाडि त केही कुरा पनि गर्नु हुँदैन, आमा सुनाइदिन्छ स्कुलमा लगेर, ल हेर्नुहोस् देश बन्छ। सो त्यो त उनीहरूले यसरी बच्चाहरू डेभलप गरिरहेको छ कि त्यो 20 वर्षपछि अब 30 वर्ष त्यो कति स्वच्छ सिटिजन जन्म्यो हेर्नुहोस् होइन।
उसले घरभित्र आफ्नै प्यारेन्ट्सलाई सोध्छ, प्रपर्टी नै हो।
देशको प्रपर्टी जस्तो बनायो। ओके
हामीले हाम्रो के भन्छ बच्चाहरूलाई, हाम्रो देशमा जन्मिने नागरिकलाई भनौँ न, कहिले पनि सिटिजन्स मानेनौँ के, प्रपर्टी मानेनौँ के, कमजोरी नै यहाँ हो तपाईँको।
ओके। अब हामी भदौको 23 र 24 मा भएको जेनजी आन्दोलनमा जेनजीका साथीहरू भाइ बहिनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, यस्तो छ,
व्यावसायिक घरानालाई उहाँहरूले गर्नुपर्ने सपोर्ट, उहाँहरूले हेर्ने नजर कस्तो हुनुपर्छ?
म जेनजी आन्दोलनलाई नजिकबाट निहालेको र कुनै समय मेरो पनि जेनजीकै उमेर भएको भन्नु भने यो जेनजी भनेको एउटा टर्म हो।
ओके।
तपाईँ पनि उमेर समूह, अब यो मलाई बडा अचम्म के लागिरहेको छ भने 28 वर्ष 30 वर्ष ब्राकेट राख्नु भएको छ क्या, त्यो ब्राकेटले मात्रै हुँदैन है, देश बनाउन ब्राकेट ठुलो चाहिन्छ। हामीसँग 80 वर्ष उसै परे 100 वर्षको अनुभव भएको व्यक्ति पनि साथमा चाहिन्छ, 40 वर्ष 55 वर्ष 60 वर्षको व्यक्ति पनि साथमा चाहिन्छ, र तपाईँ जस्तो युवा युथ जो 26 18 होइन 28 30 वर्षको पनि चाहिन्छ। सो कस्तो हो भने फेरि मैले तपाईँलाई यहाँ युरोपियन अथवा विकसित राष्ट्रको कुरा गरेँ क्या, त्यहाँ के हुन्छ म तपाईँलाई बताउँछु सुन्नुहोस्। त्यहाँको जेनजी भनेको यो जेनजी टर्म सम्बन्ध युरोपबाटै युके अथवा युएसबाटै सुरु भएर आएको है, फेरि यो आयातित शब्द हो, हाम्रो देशको अङ्ग्रेजी शब्द हो, हाम्रो देशको कुनै शब्द होइन डिक्सनरीमा।
यो अङ्ग्रेजी शब्द हो।
अब नेपालमा त यही टर्म हाइलाइटमै भएको छ होइन।
ओके।
सो त्यहाँ के हुन्छ भने 18 वर्ष या 17 वर्षमा बच्चाहरूले घर छोडेर हिँड्छ कि, प्यारेन्ट सेपरेट। अघि भने नि हेर्नुहोस् कसरी तयार गरेछ उसले, उसले आफ्नै बाबाआमालाई क्वेसन गरिरहेको हुन्छ, dad did you do this wrong thing भन्छ होइन। बच्चालाई त्यहाँ रुन पाइँदैन। हेर्नुहोस् युएस, ल युएसकै उदाहरण दिउँ अथवा युकेको दिउँ तपाईँलाई, युएसमा घरभित्र बच्चा रोयो भने प्रहरी आउँछ, why is crying भन्छ, सुन्नुहोस्। र नाबालक बच्चालाई घरमा एक्लै छोड्न पाइँदैन। एक्लै नाबालक भनेको त एज लाइक 16 इयर्स होइन बिलो।
त्यो हाम्रो देशमा पोसिबल छ त?
म एकैछिन छ म बताउँछु कसरी चाहिँ बताउँछु। एक्लै छोड्न पाइँदैन, उसँग एउटा ठुलो मान्छे हुनुपर्छ, आमा हजुरआमा जोसुकै। यदि छोडिएको थाहा भयो र छिमेकी नेबरहुड कसैले उसलाई कम्प्लेन गरिदियो भने त्यहाँ फाइन छ अथवा त्यसको ऊ छ तपाईँलाई सजाय छ के, प्यारेन्ट्सले पे गर्नुपर्छ गभर्मेन्टलाई, मतलब भाइ त्यही कारण उसले आफ्नो नागरिक बनाइरहेछ होइन। अब त्यो जेनजी पढाउँदादेखि नै त्यो खालको माइन्डसेटबाट ग्रुमिङ गरेर आयो होइन। त्यो बच्चा हेर्नुहोस् 17-18 वर्ष उसले you do their business I'm going there भन्छ, ऊ जान्छ। सुन्नुहोस् ऊ 18देखि 20 वर्ष 2 वर्षमा उसले चाहिँ आफ्नो एउटा डिपेन्डेन्ट खुट्टामा उभिन्छ। हाम्रो देशमा हेर्नुहोस् त, मेरो घरमा पनि जेनजी छ, मेरो भतिजो छ, मेरो छोरा छ होइन, अथवा मेरो रिलेटिभ्सको बच्चा हेर्नुहोस् त 20-22 वर्ष उसको अवस्था हेर्नु त, अझै पनि बाबाले बाबु के खाँदैछस् कि ललिपप गर्नुपर्छ होइन। हामीले त्यो शिक्षा प्रणालीबाट हामीले त्यो मेच्युरिटी क्रिएट गरेका छैनौँ कि। मेरो प्रश्न यहाँ हो कि सबभन्दा पहिला एक्ज्याक्टली राज्यले पनि हेर्नु पर्यो।
त्यो त राज्यले पनि हेर्नु पर्यो, राज्यको पनि दायित्व हो।
अब मेच्युरिटी भनेको जन्मिने होइन नि त, यो त स्किल हो कि। तपाईँ जब परिवर्तन पर्नुहुन्छ नि, व्यवहारमा पर्नुहुन्छ नि,
तपाईँ भन्दै हुनुहुन्छ अहिलेको भाइ बहिनीहरू साथीहरू जो जेनजी साथीहरू हुनुहुन्छ उहाँहरूमा म्याच्युरिटी छैन?
कम छ, तर कम छ। उहाँहरू अझै 6 वर्षपछि पाक्नुहुन्छ, यसमा गलत होइन। किन भन्दा मैले पनि 16 वर्ष उमेर पार गरे हो, 20 वर्ष उमेर पार गरे हो, मैले पनि ब्याचलर पढे हो, मास्टर्स डिग्री गरे हो, 24 वर्षमा मास्टर गरे हो, 15 वर्षमा मैले एसएलसी दिए हो, कन्टिन्यू पढेर आएँ नि त होइन। तपाईँको 24 वर्षदेखि जागिर खाएँ मैले, त 24 वर्षमा पनि मलाई के गलत के चाहिँ कम थाहा थियो। 24देखि 27 वर्षसम्म म बडा रमाइलो गर्नु जागिर खाँदै थिएँ, तर कमाएको पैसा खर्च गरिरहन्छ, फ्यामिलीप्रति उत्तरदायित्व थिएन, कम थियो होइन। किनभने बाबाले पुर्याइदिएकै छ। जब व्यवहार, तर बाबाले तँ एक्लै गर तँ खा भनेको अर्कै खालको तरिकाले काम गरिन्थ्यो होला नि त होइन। सो के भने हाम्रो सोसाइटीमा क्रिएट भएको शिक्षा प्रणालीबाट हो कि, मैले अघि त्यही भएर शिक्षा जोडेको कारण थियो तपाईँले। यहाँ जेनजी हामीले जुन तयार जेनजी भन्यौँ, उमेरले हुँदैन जेनजी, परिपक्वता बढाउनुहोस्। अहिलेको भाइ बहिनी
अहिलेका जेनजी भाइ बहिनीहरू परिपक्व छैनन्,
परिपक्व हुनुहुन्छ तर अझ बाँकी छ।
गलत गरे हो देशमा जेनजी आन्दोलनले 48 आवरमा सरकार ढाल्नु गलत थियो
सुन्नुहोस्, गलत गरे होइन, सुन्नुहोस् गलत गरे होइन, गलत यस्तो हो, त्यो त जेनजीले नै भन्नुभएको छ भोलिपल्टको आन्दोलन हाम्रो होइन भनिसकेपछि त अब गलत हो कि सही थाहै छैन।
तपाईँको विचारमा एउटा व्यापारीको एङ्गलबाट घुसपेट भएको यो हुनु हुँदैन।
सुन्नुहोस् है, घुसपेट भएको होइन, यो हुनु हुँदैन थियो। किन जेनजीकै वक्तव्यमा आएको छ, हामीले 23 गते गरे 24 गते हामी थिएनौँ भन्नुभयो। मैले तपाईँलाई अघि नै भने नि, यो त नेतृत्वविहीन हो क्या, यसको लिडर को हो त? असली लिडर अहिलेसम्म आएको छैन, कोही पर्दा पछाडि छ अथवा छैन, we don't know about that होइन।
तपाईँहरूलाई कन्फिडेन्ट आइरहेछ अब यो जेनजीको आन्दोलन जेसुकै होस्, सरकार जसुकै बनोस्, हामी हाम्रो व्यापार टु बी कन्टिन्यू गर्छौँ, देशलाई सपोर्ट गर्छौँ भन्ने कन्फिडेन्ट छ?
अब सुन्नु न, म बताउँछु कहाँ छ, कम छ, कसरी हुन्छ?
बन्द गर्ने अब तपाईँले प्रिमियम सेगमेन्टको गाडी लिएर आउनु भएको छ, 1 करोड रुपियाँभन्दा बेसी पर्ने स्काई ओयल, के बन्द गर्नुहुन्छ अब?
तपाईँ कर्फ्यू लाग्यो, सुन्नुहोस् न, कर्फ्यू लाग्यो, सुन्नु न, बन्द हुँदैन, गरिँदैन। म बताउँछु, कन्फिडेन्ट कम छ। मैले अघि नै भने तपाईँले वातावरण के हो भने राज्य सरकार या एक्सटर्नल इन्भाइरोमेन्टको प्रत्यक्ष व्यवहारमा असर हुन्छ कि। तपाईँ घरमा अस्तिसम्म असुरक्षित हुनुहुन्थ्यो कि, 24 गते राति सेना आएर जब होइन एउटा चाहिँ कन्ट्रोल लिइसकेर अरू 3 दिन कर्फ्यू लगाएर देशमा चाहिँ अमन चयनको स्थिति भएपछि हल्का कर्फ्यू खोल्दै शान्ति सुरक्षा भयो नि त।
तपाईँको केही क्षति भयो कि भएन? जेनजी आन्दोलनले ढुङ्गामुढा भयो कि भएन तपाईँको सोरुममा, भौतिक क्षति केही भएको भएन?
होइन, हाम्रो सोरुमहरूमा त्यस्तो क्षति केही भएन होइन, हामीले सायद सेवामूलकै गरिरहेका छौँ सबै कुरा
किन व्यापारीमाथि प्रहार भयो त?
होइन। मैले अघि नै भने
कोही पार्टीसँग आबद्ध भएको व्यक्ति छ भन्दैमा प्रहार हुनुपर्छ?
यो कुरा यस्तो हुन्छ, यो कुरा मैले अघि नै भने आन्दोलनको क्रममा भिडभाड हुँदाखेरि हुन सक्ने घटना हुन् होइन। अब कतिपय अवस्था चाहिँ देखियो जो अलिकति राजनीतिक दल अथवा राजनैतिक
छानेर र जानेर जलाइएको छ नि व्यापारी घरानाका सम्पत्तिहरू।
पृष्ठभूमि जोडिएको देखिएकोमा त्यो भयो कि भन्ने हो, तर जो गलत हो मैले भनिसकेँ तपाईँलाई। अब यस्तो हो कि अब कसले छान्यो किन, त्यो त सरकारको काम हो नि, म कहाँ सरकार हो त?
कारवाही गर्नुपर्छ कि पर्दैन?
सुन्नु न, मलाई गृहमन्त्री बनाउन
जसले लुटेर लगेको छ व्यापारीको सम्पत्ति, जसले लुटेर लगेको छ तिनीहरूलाई कारवाही गर्नुपर्छ कि पर्दैन? व्यापारीकै एङ्गलबाट, व्यापारीकै भोइस।
स्वाभाविक रूपमा गर्नुपर्छ, सुन्नुहोस् न, स्वाभाविक रूपमा गर्नुपर्छ। कानुन मिच्नेलाई, कानुन तहस नहस गर्नेलाई कानुन आज अहिलेका गृहमन्त्रीज्यूले अथवा प्रहरी प्रशासनले चाहिँ कानुनी कटघरामा ल्याउनै पर्छ होइन।
ओके।
हरेक ठाउँका फेक सूचना, फेक आइडी, सामाजिक सञ्जालमा आतङ्क मचाउने होइन, नचाहिँदो कुरा क्रिएट गरेर हालेर समाजलाई विखण्डनतिर लाने लगायत लुटपाट, आगजनी, क्षतिसम्मकालाई दायरामा ल्याउनु पर्छ होइन। तर ल्याउँदै गर्दा त्यसको वस्तुस्थिति बुझेर, प्रकृति बुझेर कस्तो खालको होइन, यसमा चाहिँ सजाय वर्गीकरण गरेर उसलाई चाहिँ सल्लाह सुझाव दिएर छोडिदिने, कसरी लाने भन्ने एउटा चाहिँ हुनुपर्छ। सायद न्यायिक आयोगले त्यही काम गर्ला भन्ने आशा छ।
ओके, अब हामी अन्तिम सेगमेन्टमा छौँ। सेगमेन्टको नाम हो टु the point. To the पोइन्टमा म प्रश्न सोध्छु, टु the पोइन्टमा तपाईँले जवाफ दिनुपर्ने हुन्छ।
ठिक छ, हुन्छ।
एउटा व्यापारीको एङ्गलबाट देशमा गणतन्त्र ठिक कि राजतन्त्र ठिक?
अलवेज गणतन्त्र ठिक
तपाईँहरूले इबीमा प्रडक्ट मात्रै बेचिरहनु भएको छ, सर्भिस सेन्टर नेपालभरि कहिले बनाउनुहुन्छ?
बनिसकेको छ। हाम्रो अलरेडी 6वटा सर्भिस सेन्टरबाट हामीले सेवा दिइरहेका छौँ ग्राहकलाई।
नेपालको इबीमा इबी बेच्ने व्यापारीहरूले पार्ट्समा 200% प्रफिट खाछन्, यो किन ग्राहकमाथि यति धेरै ठगी भइरहेको छ?
मलाई त्यस्तो लाग्दैन, तर केही कतै कुनै ठाउँमा होला। पार्ट्स भन्ने कुरा के हुन्छ भने कुनै बेला डलर बढेको बेला पनि आयात भएको हुनसक्छ, घटेको बेला पनि हुनसक्छ। अब अहिले बाढी पहिरो कारणले ट्रान्सपोर्टका लागत कस्टहरू एकदमै ज्यादा बढेको छ, होल्डिङ कस्टहरू बढ्दा त्यस्तो देखिएको होला, तर त्यति धेरै होइन होला।
नेपालमा एफडिआई आउँछ कि आउँदैन?
आउँछ,
दनदन हिल्टन होटल बल्दै गर्दाखेरि तपाईँ जस्ता नयाँ व्यापारीहरूले नयाँ बिजनेसमा सुरुवात गर्ने योजना बन्द हुन्छ कि टु बी कन्टिन्यू हुन्छ?
90% त बन्द हुन्छ।
कस्तो अवस्थामा तपाईँहरूले नयाँ बिजनेसमा हात हाल्नुहुन्छ?
शान्ति सुरक्षा, अमन चयन, देशमा स्टेबल गभर्मेन्ट, सुशासन सहितको भ्रष्टाचार रहित, हरेक अङ्ग निकायमा जाँदा स्वचालित प्रणालीबाट काम चाँडो सम्पन्न हुने संयन्त्रबाट चाहिँ मोटिभेसन जाग्छ
राज्यले व्यापारीको लागि कुनै आयोग बनाइदिनुपर्छ कि पर्दैन?
होइन। त्यो आयोग आयोग बनाएर हुँदैन। अब भएकै संयन्त्रबाट चाहिँ मैले अघि नै भने इमान्दार व्यक्तिहरूलाई ब्युरोक्राट्समा अगाडि ल्याएर काम लगाउनुपर्छ राज्यले,
व्यापारीको लगानीको सुरक्षा 100% गर्ने जिम्मेवारी कसको हो? यदि कसैले त्यो लगानीमाथि हस्तक्षेप गर्यो अथवा तोडफोड गर्यो भने त्यसको रिटर्न ब्याक कसले दिनुपर्छ?
सरकारले दिनुपर्छ। व्यापारीले नाफा कमाउँदा ट्याक्स लिने सरकार, व्यापारीले चाहिँ भ्याट तिर्नुपर्ने सरकारलाई, व्यापारीले ऋण खाएर ब्याङ्कलाई ब्याज तिरेर संरचना बनाएर रोजगारी सिर्जना गरिदिनु पर्ने, त्यो रोजगारी सिर्जनामा पनि आयकर टिडिएस भरिदिनु पर्ने सरकारलाई। अनि यो देशमा व्यापारी किन व्यापार गर्छ र भोलिको दिनमा?
ओके, राज्यलाई तिरेको ट्याक्स बापत एउटा व्यापारीलाई राज्यले के दिनुपर्छ?
सम्मान दिनुपर्छ, पहिचान दिनुपर्छ, पहिचान दिनुपर्छ।
कस्तो खालको सम्मान चाहिन्छ?
युवा व्यवसायी हो भने युवा व्यवसायीको रूपमा चिनाउनु पर्यो। दलगत पार्टीगत यो मेरो दलको हो, त्यो त्यसको पनि छुटाउनु भएन। ठुला व्यवसायलाई ठुला तरिकाले पहिचान दिनु पर्यो, स्टार्टअप गर्नेलाई स्टार्टअप दिनु पर्यो होइन, क्याटेगोरी छुटाउनु पर्यो। र हौसला, तपाईँ भर्खरै इन्डियामा हेर्नुहुन्छ भने एउटा सामाजिक सञ्जाल सूचनाको लागि मोदी प्रधानमन्त्रीज्यू अगाडि उभिएर होइन हाम्रो रुटिन अफ नेपाल भन्दाका भिक्टर पौडेलज्यूलाई नै सम्मान गर्नुभएको छ। नेपालले गरेको छैन, नेपाल सरकारले गरेको छैन।
ओके, यो सरकारले केपी ओली, रमेश लेखक र महेश बस्नेतलाई जेलमा हाल्न सक्छ कि सक्दैन?
यो प्रश्नको उत्तर मसँग छैन, यो गृहमन्त्रीलाई सोध्नुपर्छ होइन।
तपाईँ एउटा व्यापारीको एङ्गलबाट हाल्दा राम्रो कि नहाल्दा राम्रो?
मलाई यसमा पर्नु पनि छैन, सुन्नुहोस्। त्यो कारणले गर्दाखेरि यो गृहमन्त्री सरकारको अन्तर्गतको कुरा हो। व्यापारी इकोनोमिक ग्रोथको कुरामा बढी फोकस हुन्छ, रोजगारी सिर्जनामा फोकस हुन्छ, व्यापारी व्यावसायिक वातावरण देशमा बन्नुपर्छ भन्ने कुरामा हुन्छ। हाम्रो डिमान्ड नै त्यही हुन्छ।
ओके, स्काई ओइल ब्रान्डका गाडी र अरू गाडीमा के फरक छ? किन स्काई ओइल किन्ने?
स्काइवेल प्रिमियम इभी एसयुभी हो होइन। हामीले विगतदेखि अहिलेसम्म पनि बजारमा चाहिँ एउटा लङ रेन्जको र एउटा इभी लिएर आनन्दले नेपालका जस्तोसुकै भूभाग आरामले हिँड्न सकोस्, हिँड्न सकौँ होइन। ग्राहकले चाहिँ त्यो राति अथवा यो टाइम त्यो टाइम पानी परेको बेला स्लिपरी रोड भन्नु नपरोस् भन्ने हिसाबको एउटा अलि हाई क्लास प्रोडक्ट हो। सोसाइटीको इलाइट प्रोफाइल र अलि लग्जरी कम्फर्ट होइन खोज्नुहुने ग्राहकहरूलाई टार्गेट गरेको प्रोडक्ट हो।
ओके, नेपालमा इभी किन्छु भन्ने ग्राहकले कति लाख रुपियाँ अथवा कति हजार रुपियाँ डाउन पेमेन्ट गरेपछि कार चढ्न मिल्छ मिनिमम?
अब अहिले त सस्तो गाडी पनि 20 लाख 22 लाखको छ, अब 40%को हिसाबले त सिधै 8-9 लाख तिर्नु परिरहेको छ होइन।
8 लाख रुपियाँ तिर्यो भने नयाँ गाडी चढ्न पाइयो।
सस्तोवाला नयाँ गाडी इन्ट्री लेभलबाट चढ्न पाइयो।
ओके, अटोमोबाइलमा कार किन्ने ग्राहकलाई र कार बेच्ने जो बिजनेस हाउस घरानाका कम्पनीहरू छन् तिनीहरूलाई राज्यले दिनुपर्ने ट्याक्समा सुविधा र ब्याङ्कले दिनुपर्ने इन्ट्रेस्टमा सुविधा कस्तो हुनुपर्छ?
अब यस्तो हो, व्यावसायिक वातावरण असल भएको बेला, व्यवसाय वृद्धिको बेला होइन, सङ्कुचन नभएको बेला, मन्दी नभएको बेला खासै केही पनि पर्दैन, व्यापार चलिरहेको हुन्छ। तर विगत 3 वर्षदेखि हेर्ने हो भने चालु पुँजी कर्जा अथवा ब्याङ्कको उच्च ब्याज दरले गर्दा व्यवसायहरूले धेरै कुरा गुमाउनु परेको छ होइन। साना ठुला सबै ठाउँमा असर छ। तपाईँको अहिलेको आन्दोलनले गर्दाखेरि अर्को एउटा असर जन्मिएको छ, व्यावसायिक वातावरण खलबलिएको छ, मनोबल गिरेको छ होइन, त्यो मोटिभेसनहरू कम भइरहेको देखिएको छ। सम्भवतः धेरै व्यवसायहरू पलायन हुने स्थिति पनि रहला भोलिको दिनमा, थाहा छैन त्यो कुरा के हुन्छ नेपालमा होइन। तपाईँलाई त्यो अवस्थामा चाहिँ सरकारले अथवा राज्यका अन्य निकाय होइन, एनआरबी या अन्य बडीले चाहिँ आवश्यक सहुलियत के हो त होइन, चाहिँ हिजोको दिनमा यो असर भएको थियो भने आज यो हो र छलफल हुनु पऱ्यो क्या, त्यो फ्याट्ट निकालिदिने भन्ने हुँदैन। अब व्यावसायिक व्यक्तिहरूबाट फिडब्याक लिने हो होइन, आइडियाहरू लिने हो, उहाँहरूले सुनेर त्यसलाई इम्प्लिमेन्ट गर्दा असर के छ, दूरगामी छ, दीर्घकालीन छ, अल्पकालीन छ होइन। तपाईँले भनौँ न अहिले तपाईँ थाकेर आउनु भएको छ, तपाईँलाई चाहिँ तुरुन्त इनर्जी बडीमा चाहियो भने अलिकति ग्लुकोज, थोरै ग्लुकोजमा पानी एक गिलास पानी खानुहुन्छ कि तपाईँले, एक गिलास पानीमा यति ग्लुकोज हालिदिनु भयो भने तपाईँले त्यो एक गिलास खानु तपाईँलाई इनर्जी आउँछ कि।
ओके।
भनेको व्यवसायलाई, एउटा व्यवसायलाई बचाउनको लागि अहिले पानी छ, तरलता छ नि त। अहिले त हेर्नुहोस् त लोन त बडाबड दिन सक्ने, तर खाने कसले खै त ग्लुकोज चाहिएको छ कि।
ओके, यो अवस्थामा जेन्जीको आन्दोलन पछाडि नाइमा र नाडाले तपाईँ जस्तो व्यापारीहरूलाई कसरी संरक्षण गर्ने, राज्यसँग कसरी लबिङ गर्ने, उहाँहरूको रोल के हुनसक्छ टु the पोइन्टमा?
उहाँहरू छलफलमा कहिले बोलाउनु नै हुन्न, के को उहाँहरूले संरक्षण गर्नुहुन्छ?
तपाईँलाई इग्नोर गर्नुभएको छ कि तपाईँले उहाँलाई इग्नोर गरे हो?
मलाई इग्नोर होइन, उहाँले धेरै होइन धेरै व्यवसायले गर्नुभएको छ नेपालमा।
नाइमा अथवा नाडा दुवैप्रति तपाईँको सन्तुष्टि छैन?
अब नाइमा त सुन, नाइमा त भर्खर एउटा बनाइएको संस्था हो, एक वर्ष पनि पुरा भएको छैन उहाँहरूको कार्यकाल, धेरै एक्सपेक्टेसन गर्नु मिल्दैन। तर उहाँहरूको उद्देश्य अथवा कार्य गर्छु भन्ने कुराहरू फरक छन् देखिएको छ होइन। नाडा त विरासत बोकेको संस्था हो होइन। तपाईँको चाहिँ देशभरिका अटोमोबाइल डिलर, लोकल डिलरहरू मरेका छन्, पलायन भएका छन्, आत्महत्या गरेका छन्, विदेश गएका छन्, टाट पल्टेका छन्, ब्ल्याकलिस्ट भएका छन्, भागा भएको छ। के भएको छ देशमा?
नाडा ठुल्ठुलो हेरेर बसेको छ, नाडाको अध्यक्ष ठुल्ठुलो हेरेर बसिरहनु भएको छ, के भन्न चाहनुहुन्छ दुई शब्दमा उहाँलाई?
ठुलो ठुलो नै हेरेको छ, ठुलो ठुलो हेर्नु भएको छ। उहाँले गर्नुपर्ने धेरै चिजहरू छन् होइन, अब उहाँले गर्न सक्नु भएको छैन भन्छु।
फेल हो?
अब फेल पास त हामीले भनेर हुने होइन, अब होइन फेल भन्न यस्तो छ, यस्तो सुन्नुहोस् न, फेल भन्न मिल्दैन, तर उहाँहरूले गर्न सक्ने चिजहरू हुँदाहुँदै त्यो एउटा संस्थामा ठुलो पावर हुन्छ कि, बुझ्नु होइन।
तपाईँ व्यवसायी हो नि त, तपाईँको अभिभावकको रूपमा नाडा संस्था हो नि त। ओके, राज्यसँग उहाँले के लबिङ गरिदिएदेखि हुन्थ्यो जस्तो लाग्छ तपाईँको व्यक्तिगत विचार?
एउटा व्यक्ति होइन, उहाँले एकदम चाँडा काम नि औँलामा गर्ने गरे भयो, एउटा जसरी सुकै होस्, धरना बसेर होस् कि तपाईँको आमरण अनसन बसेर होस्, 80% खोलाउने हो।
ओके।
उहाँलाई जुत्ता फ्याक्ट्री के भएसँग मतलब हुनु हुँदैन कि, पानी फ्याक्ट्री के भएसँग उहाँलाई मतलब हुनु हुँदैन, उहाँलाई अटो व्यवसायी के भएसँग मतलब, त्यसको लागि अध्यक्ष बनायो क्या उहाँलाई।
ओके,
यो मेरो त्यही त, यो मेरो पेरिफेरीमा मेरो नेपाल देशभरिको म नाडाको अध्यक्ष हो भने चाहिँ यो देशभरिका अटोमोबाइल डिलरका, अटोमोबाइल व्यवसायीका उहाँले गुनासो सल्लाह सुझाव सबै लिएर सरकारसँग लबिङ गर्नै, लबिङ होइन ल्याउनै पर्छ क्या, नल्याउने कारण उहाँले बताउनु पऱ्यो क्या।
एउटा 80%? ओके।
मलाई लाग्छ त्यहाँ पनि जेनजी आन्दोलनका आवश्यक होला जस्तो लाग्छ, त्यस कारण होइन 80% ल्याउनु पऱ्यो, उहाँले इन्ट्रेस्ट रिबेटमा सहुलियतमा ऋण दिने व्यवस्था गराउनु पऱ्यो होइन।
ओके।
आज तपाईँको चाहिँ वर्किङ क्यापिटलको ठुलो असर छ व्यवसायमा। हेर्नुहोस् के हुन्छ भने बिक्री नभएपछि अटोमेटिक रूपमा असर गर्छ क्या, अन्तिममा बिक्रीमा हो।
ओके।
त्यो मैले सुरुमै तपाईँलाई कन्जम्सनको कुरा जोडेको कारण त्यो होइन। सो that अहिले राष्ट्र ब्याङ्कबाटै सरकारबाट ल्याउनु पर्ने धेरै कुरा छन् होइन। र उहाँले देशभरि होइन, देशभरि अटोमोबाइल डिलरका रूपमा, किन डिस्ट्रिब्युटर त माथि हुन्छ, इम्पोर्टर हुन्छ, त्यो मुनि डिलर हुन्छन्।
ओके।
ती डिलरहरू मलाई लाग्छ नाडासँग आजको दिन डेटा नै छैन के। 3 वर्ष अगाडि नेपालमा कति डिलर थिए, 4 पाङ्ग्रेका, 2 पाङ्ग्रेका, कति हराए, कति तपाईँको टाटपल्टे, कति ब्याङ्क्रप्ट भए होइन, तपाईँको चाहिँ कति विदेशी कति आत्महत्या गरे, किन आत्महत्या गर्ने पनि छ नि त, एकजना भए पनि आत्महत्या हो नि त, विरक्त भएर गएर हो नि त बिचरा, 10जना भए पनि अब ठ्याक्कै भन्दा कतिजना छन् त थाहा हुनु पऱ्यो नि त, अघि तपाईँले डेटा छ नि त, डेटा पब्लिकेसन दिनु पऱ्यो नि त। यो पछिल्लो वर्षमा नाडाले बुलेटिन निकाल्छ होइन, वार्षिकको तपाईँको बुक निकाल, एकैछिन है बुक निकाल्छ, त्यहाँनिर हुनु पऱ्यो नि त, ए प्रदेश एकमा प्रदेशमा यो भयो यो भयो, यतिबाट यति माइनस भए, यो ब्रान्डका कहाँ छ कहाँ छ देखाउनुहोस् त ल, मलाई देखाउनु न यार, त्यो हुनु परेन।
त्यो केही पनि छैन।
त्यो लगेर राख्ने हो नि त गभर्नरज्यूको अगाडि, त्यो लगेर राख्ने हो नि त अर्थमन्त्रीज्यूको, कहाँ गर्न सक्नुभयो त यार?
त्यो उहाँले गर्न सक्नु भएको छैन, यसको मतलब तपाईँको आशा यही नै हो।
योभन्दा धेरै होला, तर मैले सानो कुरा गर्दै हो है अहिले होइन।
ओके, नेपालका व्यापारीलाई बचाउनु पर्यो, तपाईँहरूसँग सल्लाह लिनु पर्यो, छलफल गर्नु पर्यो।
सो राख्ने टेबलमा यो हो नि त एकदमै। नबचाए त सुन्नुहोस्, नबचाए त न राज्यले केही पाउँछ होइन, उहाँहरू चाहिँ सर्टेन टाइमको अध्यक्ष, त्यसपछि त केही पनि होइन, सक्यो त, यस्तै त हो नि चल्ने।
ओके, कार्यक्रममा आइदिनु भयो। कार्यक्रमको अन्तिममा हाम्रा दर्शक महानुभावहरू जसले ग्लोबल टेलिभिजन एचडी देशबाट विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ, उहाँ सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद एनकेज्यू, तपाईँले मलाई यो ग्लोबल टिभीबाट आफ्नो केही विचारहरू राख्ने मौका दिनुभयो। नेपालमा व्यवसाय गर्दै गर्दाका चुनौती या भोगिरहेको कुराहरू भन्ने कहीँ अवसर दिनुभयो, त्यसको लागि धन्यवाद ज्ञापन गर्न चाहन्छु। देशभित्र देश बाहिर जहाँ रहे पनि नेपाली भाव, नेपाली सोच राख्नुहोस्। मैले अघि पनि जोडेको छु, एक अर्कालाई सहयोगी भाव राखौँ होइन। मान्छेले दुईवटा कुरा बिर्सनु हुँदैन, एउटा एक दिन जन्मेपछि अर्को दिन मर्नुपर्छ र यो जन्म र मृत्युको प्रकरणमा चाहिँ हामीले असल काम गर्नुपर्छ होइन।
ओके
हामीले सायद शिक्षामा मैले अघि भने चुनौती अथवा हाम्रो कहाँ कमजोरी छन् राज्य प्रणालीबाट राष्ट्रबाट भन्ने कुराहरू गरिसकेँ, त्यता म गइनँ। फेरि यो दूरी हामी दौरान हामी पार गर्दैछौँ। यो क्रममा हामीले व्यक्तिगत रूपमा सफलता, व्यावसायिक रूपमा सफलता, धेरै कुराहरू उतार चढावहरू भोग्नु छ, भोग्छौँ नै होइन, यो त अवस्था। तर यो सिर्जना समाजबाट हुन्छ, सोसाइटीबाट हुन्छ। हामीले सोसाइटीमा त्यो भाव सबभन्दा पहिला ल्याउनु पर्यो होइन। जहाँ रहे पनि, तपाईँ विदेशमा रहे पनि, नेपालमा रहे पनि, यो कुन पार्टीको अहिले सुनिन्छ, यो यस्तो त्यो यसको झोला बोक्या खोइ के खोइ, यो बडा विरक्त लाग्छ क्या।
ओके,
हामी नेपाली हौँ होइन। तपाईँ सबभन्दा पहिला नेपालको झन्डामुनि बस्न सिक्नुहोस्। राजनीतिक दल या कुनै दल तपाईँको त्यसपछि आएको हो। अब त्यो झन्डालाई, नेपालको झन्डालाई शिरबाट फालिदिएर अनि म यो झन्डा उठाउँछु भनेपछि त अनि नै सुरु हुने हो सबै कुरा। त्यसले गर्दा सहयोगी भाव भयो भने सायद जुनसुकै दल होस्, जुनसुकै तपाईँको चाहिँ के भन्छ समुदाय होस्, जुनसुकै जात होस्, सबै कुरा एउटा उसमा टोकरीमा हामी अट्छौँ। र हामीले मान्छे मान्छे मानिस मानिस सोच्छौँ कि हाम्रो प्रकृतिमा धेरै कुरा छ हेर्नुहोस् होइन। प्रकृतिमा जीव जनावर चराचुरुङ्गी, म छुइनँ कुनै ठाउँ पनि, चराचुरुङ्गी तपाईँको चाहिँ प्रकृतिका होइन, खोला नाला प्रकृति छ नि त।
तपाईँ कुनै पार्टीसँग आबद्ध हुनुहुन्छ हुनुहुन्न? ओके,
तपाईँले खोला नाला आफ्नो बाटो दिनुहोस् होइन, सडकमा हुने जीव जनावरहरू प्रकृतिका चराचुरुङ्गीहरूलाई स्वच्छ बाँच्न दिनुहोस्, उहाँहरूको पनि त रातको समय हुन्छ, बिताउन दिनुहोस्। अब अहिले कस्तोसम्म छ भने, सुन्नुहोस् न, कस्तोसम्म छ भने एउटा रुखमा बत्ती हालिदिएपछि चरा कहाँ बस्छ, आएर घरमा बसेर उसले चाहिँ होइन खराब गरिदिएला।
स्वतन्त्र रूपमा बाँच्न पाउनु पर्यो।
रुखलाई रुख छोडिदिउँ कि, प्रकृतिलाई जोगाउँ होइन।
ओके,
हामीले एक ठाउँ बिगारेका छैन, हामीले धेरै ठाउँ बिगारेका छौँ होइन।
सबै मिलेर बनाऊ।
हो, सबै मिलेर, र त्यसको लागि हामी सहयोगी भाव क्रिएट गरेर हामी नेपाली हौँ, किनभने यो देश हाम्रै हो, अरू कसैले आएर बनाउँदैन। तपाईँ हामीले मिलेर जुलेर सकेको सहयोग गरेर र असल विचारलाई सम्प्रेषण गरौँ होइन।
कार्यक्रममा आइदिनु भयो, विशेष धन्यवाद।
त्यसको लागि धन्यवाद। Thank you so much हजुर।
दर्शक महानुभावहरू, कार्यक्रम हेरिसकेपछि देशको अर्थतन्त्र अबको अवस्थामा के हुन्छ त, एउटा बिजनेसम्यानले कसरी सोचिरहेको छ, एउटा नेपालमा बिजनेस गर्दै गरेको व्यापारीले अर्थ मन्त्रालयलाई के सन्देश दिइरहनु भएको छ, प्रधानमन्त्रीलाई के सन्देश दिइरहनु भएको छ, गभर्नरलाई के सन्देश दिइरहनु भएको छ भन्ने कुरा आजको यस कार्यक्रममा देखाइसकेको छौँ। पक्कै पनि दर्शक महानुभावहरू, यो कार्यक्रम हेरिसकेपछि अब नेपालमा बिजनेस गर्ने व्यापारीहरूको अवस्था के छ भन्ने कुरा पक्कै बुझ्नुभयो होला। नयाँ एफडिआईको अवस्था अब आउँछ कि आउँदैन भन्ने कुरा पनि कार्यक्रममा क्लियर गरिसकेको छौँ। राज्यले नेपालका व्यापारीहरूलाई कसरी न्याय दिने, कस्ता किसिमको समिति बन्नुपर्छ भन्ने कुरा कार्यक्रममा प्रश्न देखाइसकेको छौँ। दर्शक महानुभावहरू, प्रत्येक मङ्गलबार 6 बजेदेखि 7 बजीसम्म ग्लोबल टेलिभिजन एचडीमा विश्वभरिबाट यो कार्यक्रम हेर्न सक्नुहुनेछ। र आजको यस कार्यक्रमबाट आजको प्राविधिक मित्रलाई विशेष धन्यवाद दिँदै र आजको जो गेस्ट हुनुहुन्छ उहाँलाई विशेष धन्यवाद दिँदै म तपाईँको साथबाट बिदा हुन्छु। हस्त नमस्कार।